यो इकोनोमिक्समा तपाईँको म एकदम मोनिटरी इकोनोमिक्सको विद्यार्थी होइन, तर इकोनोमिक्समा चाहिँ नि सधैँले सम्झिने, सधैँ सम्झिने नाम छ किन्सको। त्यो र तपाईँको एकजना रिचार्ड कु भन्ने ताइवानिज इकोनोमिस्ट हुनुहुन्छ, उहाँले जापानिज एक्सपिरियन्सलाई लिएर यो खास गरी ब्यालेन्स सिट रिसेसनको विषयमा उहाँले चाहिँ एकदम महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्नुभएको छ। दुईवटा कुराहरू एकदमै यो हाम्रोमा त्यही हो कि त्यस्तोमा हामी गइरहेछौँ कि जस्तो लाग्दो रहेछ। हामी कतै लिक्विडिटी ट्र्यापतिर गइरहेछौँ कि त्यहाँ चाहिँ मोनिटरी पोलिसीले आफ्नो इफेक्टिभनेस लुज गर्छ। जति मोनिटरी पोलिसी इन्टरभेन्सन गर्नु खोजे पनि त्यसले मार्केटले रियाक्ट गर्दैन। त्यो दिशातिर कति हाम्रो मोनिटरी पोलिसी गएको हो कि जस्तो पनि देखिन्छ। अहिले मैले भने जस्तो ब्यालेन्स सिट रिसेसनको कुरा, ब्याजदर कम छ, पैसा प्रशस्त छ, नियर टु जिरोतिर पुग्न लागिसक्यो भने बाहिरको एक्सपिरियन्स, जापानको एक्सपिरियन्स खास गरी, तर पनि प्राइभेट सेक्टर त्यो लिन खोजिरहेकै हुन्न। कहाँ चाहिँ ऊ व्यस्त छ भने पहिले बेसरी लोन लिइसकेको छ, त्यसलाई तिर्न पर्ने छ र प्राइभेट सेक्टरको ध्यान चाहिँ त्यो लोन नयाँ चाहिँ त्यो ब्याजदर घटेर जिरोतिर आइपुग्दाखेरि पनि त्यो लिनतिर ध्यान हुन्न कि प्राइभेट सेक्टरले चाहिँ लोन कसरी तिर्ने होला मैले पहिले लिएको भन्ने खालको ध्यान दिने। त्यो चाहिँ नि यो विषयमा चाहिँ तपाईँको यी रिचार्ड कुले एकदम राम्रो अध्ययन गर्नुभएको छ। अनि अर्को कता कता यो रिस्क एभर्सन साइकल भन्छ, त्यो चाहिँ नि अलि पछिल्लो समय यो खास गरी यो जेनजी आन्दोलन पछाडि चाहिँ नि ब्याङ्कहरू पनि र चाहिँ नि बोरोवरहरू पनि ओभरली कसियस लोन लिउँ कि नलिउँ रिस्कमा पो जान्छ कि, त्यो लोन दियो भने फेरि डिपोजिटरको पैसा हो, रिस्कमा हाल्न पनि भएन। यो चाहिँ अमेरिकन फेडरल रिजर्भ ब्याङ्कका फर्मर गभर्नर, फर्मर चेयर बेन बर्नान्कीको बडो राम्रो चाहिँ एक्सपिरियन्स छ। उहाँले चाहिँ नि यहाँ लिक्विडिटी छ भन्दैमा ब्याङ्कहरूले चाहिँ एकदम रिस्क लिएर लोन दिन हुँदैन, दिँदैनन् भन्ने बडो छ। अब यसमा त्यो यी चाहिँ कुरा गर्दै मैले अब यति भनेर हाम्रा के हो त समस्या, यतैतिर हामी यी तिन चारवटा चाहिँ विषयमा त्यो उसमा प्रवेश गर्दैछौँ अथवा गर्दै छैनौँ, यो सर्ट टर्म फेनोमेना मात्रै हो अथवा चाहिँ नि लङ्गर रनमै हामी त्यतै जाँदैछौँ, जस्तो जापान जस्तो चाहिँ 3 दशक 3.5 दशकसम्म चाहिँ नि एउटै लेभलको चाहिँ तपाईँको त्यो फेनोमेना चाहिँ कन्टिन्यू पो हुन्छ कि के हो त भनेर हामी डिस्कसन गरौँ। र यसलाई मोनिटरी पोलिसी आउन लागेको सन्दर्भमा अब एक्टिङ गभर्नर साहब समयको उसमा जानुभयो, गुरु सर हुनुहुन्छ, र त्यसलाई मोनिटरी पोलिसीलाई एउटा महत्त्वपूर्ण इनपुट पनि हुने हिसाबले छलफल गरौँ भनेर हामी लाग्यौँ। यसमा फोकस अघि किरण सरले भने जस्तो चाहिँ नि यसलाई चाहिँ नि थिमेटिक हिसाबले छुट्टै डिस्कसन गर्न सकिन्थ्यो, तर मोनिटरी पोलिसी आउन लागेको कारणले गर्दाखेरि चाहिँ नि ओभरअलमा मोनिटरी पोलिसीलाई चाहिँ नि महत्त्वपूर्ण इनपुट हुने गरी हामी कुराकानी गरौँ जस्तो लाग्छ। म सेन्ट्रल ब्याङ्कबाटै सुरु गरौँ। यहाँ अघिको त्यो 40वटा स्लाइडहरूमा एकदमै महत्त्वपूर्ण इस्युहरू अनल सरले राइज गर्नुभएको छ, त्यसैमा फोकस भएर त्यसैमा रहेर र अलिकति हाम्रो अब्जर्भेसन, मिडियाबाट देखेको अब्जर्भेसनका आधारमा चाहिँ नि केही क्वेसनहरू तयार गरेको छु मैले। गुरु सरलाई चाहिँ मेरो प्रश्न के हो भने मैले भने यो कतै कतै यो चाहिँ नि लिक्विडिटी ट्र्यापमा पो हामी जाँदैछौँ कि, दरहरू घटाएको छ, लोन गइरहेको छैन र एकदमै ठुलो जस्तो पीडा चाहिँ कसलाई भएको छ भन्दा डिपोजिटरलाई भएको छ। नेगेटिभ इन्ट्रेस्ट रेटमा हामी गइसक्यौँ, 5%भन्दा बढीको अहिले इन्फ्लेसन छ। लास्ट इयरको असार फर्स्टको गर्दा एक वर्ष निक्षेप खाताको चाहिँ नि ब्याजदर 4.26% जस्तो लाग्छ एभरेजमा। भनेपछि हामी नेगेटिभ इन्ट्रेस्ट रेटमा गइसक्यौँ भनेपछि अब यो ब्याजदर घटाउँदा घटाउँदा पनि कर्जा जाँदैन भने त्यो ब्याजदर घटाइरहने त्यसरी त मोनिटरी इन्टरभेन्सन गरिरहनु पर्ने कारण के? यसमा चाहिँ अरू विकल्प सोच्दैछौँ कि सेन्ट्रल ब्याङ्कले, के छ यहाँहरू तयारी?
धन्यवाद जनार्दनजी। सर्वप्रथम त म अनल सरलाई, अनलजीलाई धन्यवाद दिन चाहन्छु। एकदमै क्रिटिकल्ली एनालाइसिस गरेर वन्डरफुल प्रेजेन्टेसन गर्नुभएको छ। म आवाज आएको छ? गर्नुभएको चाहिँ छ। धेरै जसो कुराहरू त्यहाँ उहाँले सजेस्ट पनि गर्नुभएको चाहिँ छ। म अहिले यो खण्डमा तपाईँले जनार्दनजीले भन्नुभयो त्यस्तो होइन, हामी चाहिँ यसरी गरिरहेको छौँ भनेर प्रतिवाद वाद प्रतिवाद गर्ने भन्दा पनि समस्या चाहिँ छन्, अर्थतन्त्रमा समस्याहरू चाहिँ छन्, त्यसको लागि let's do something together भन्ने टाइपले नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। डेफिनेटली हामीले देखेको र धेरै लामो समयदेखि हेरेको चाहिँ के हो भने कमजोर आर्थिक वृद्धि अनि सुस्ताएको समष्टिगत माग, यस्तो बेलामा पनि हामीले रेमिटेन्सको प्रचुर मात्रामा इन्फ्लो हुँदाखेरिमा हामीले अवलम्बन गरेको विदेश विनिमय नीतिको कारण जुन पेग सिस्टम हामीले अवलम्बन गरिरहेका चाहिँ छौँ, त्यसमा सेन्ट्रल ब्याङ्कले इन्टरभेन्सन, फरेन एक्सचेन्जको इन्टरभेन्सन गर्नुपर्ने हाम्रो बाध्यता र अवस्था अनि सेन्ट्रल ब्याङ्कसँग फरेन एक्सचेन्जको चाङ र त्यो अनुसारले चाहिँ सरकारले क्यापिटल एक्सपेन्डिचर गर्न नसक्दाखेरिमा सरकारले पनि विदेशी मुद्रा जुन राष्ट्र ब्याङ्कले सञ्चित गरिरहेको चाहिँ छ क्यापिटल एक्सपेन्डिचरमा प्रयोग गर्न नसकेको अवस्था, यी सबै कुराले गर्दाखेरिमा अहिले चाहिँ ब्याजदर घट्दै गइरहेको र यहाँले भनेको ठिकै पनि हो, निक्षेपकर्ताहरूलाई मारमा पर्ने त होइनन् भन्ने चाहिँ कन्सर्न रहनु त्यो चाहिँ जायज चाहिँ छ। तर त्यसो भन्दै गर्दाखेरि पनि हामीले अब मुद्रास्फीतिसँगै अङ्ककै कुरा गर्ने हो भने 10 महिनाको औसत नै हेर्ने हो भने 2.6% हो। यसै पनि हामीले 3%को हाराहारीमा चाहिँ नि निक्षेपको ब्याजदर कुरा गर्दाखेरिमा स्टिल अहिले नै चाहिँ नि त्यो निराशाजनक कुरा गरेर नेगेटिभमै गइहाल्यो भनेर चाहिँ भनिहाल्ने बेला चाहिँ डेफिनेटली भएको छैन। तर हामी जुन रफ्तारमा चाहिँ अब डिस्टर्बेन्सका कुराहरू चाहिँ छन् अनि सप्लाई चेनमा जुन समस्याहरू आइरहेका चाहिँ छन् र भारतसँगको जुन हाम्रो चाहिँ नि जुन खालको चाहिँ नि इन्फ्लेसनको हामीलाई प्रभाव पर्ने गर्छ, ती सबै कुरालाई हेर्दाखेरिमा यो नेपालको मुद्रास्फीति अरू थपिने अरू बढ्ने जस्तो अपेक्षा राख्न सकिन्छ। तथापि केही सुधारका गुन्जाइसहरू पनि छन्, सुधारका सङ्केतहरू पनि छन्। र अनन्तजीले त्यहाँ भनि पनि सक्नु भएको छ कि नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा लिएका मोनिटरी पोलिसीको ट्रान्समिसन च्यानलहरूमा धेरै कुराहरूले प्रभावकारी नभए पनि एउटा चाहिँ त्यो इन्ट्रेस्ट रेट करिडोरको तल्लो सीमा हामीले चाहिँ जुन 2.75%मा हामीले राखेका चाहिँ छौँ, त्यसले कमसेकम निक्षेपकर्ताहरूलाई ब्याजदर त्योभन्दा तल चाहिँ झर्न नदिनको लागि त्यो चाहिँ प्रभावकारी उसको रूपमा इन्स्ट्रुमेन्टको रूपमा रहेको चाहिँ छ र निक्षेपकर्ताहरूले कम्तीमा पनि 2.75% चाहिँ ब्याजदर पाइरहनु भएको चाहिँ छ। यदि सेन्ट्रल ब्याङ्कले त्यो म्यानुअल्ली र सिमलेसली इन्टरभेन्सन नगरेको भए ब्याजदर यहाँ देख्नु भएको चाहिँ छ 1%भन्दा पनि तल जाने अथवा त्यसको वरिपरि रहने अवस्था रहन्थ्यो होला। त्यसो भएको हुनाले यी कुराहरूलाई अब अहिले चाहिँ हामीले चिरफार गर्दै जाँदाखेरिमा सम्भवतः तपाईँले यहाँले फेरि पनि पछि छलफल गर्दै गरौँला। मैले पहिलो प्रश्नमा के भन्यो भने हामी यसलाई चाहिँ क्रिटिकल्ली एनालाइसिस गर्दाखेरिमा हामीसँग समस्या चाहिँ छन् भनेर भन्दाखेरिमा पनि त्यसको अर्को पाटोमा के हो भने यसरी पनि हेरौँ न, भर्खरै चाहिँ सरकार चाहिँ बलियो सरकार आएको छ, स्थिर सरकार आएको चाहिँ छ, प्रचण्ड बहुमत सहितको आएको चाहिँ छ, पोलिसीहरू स्टेबल पोलिसी ल्याउने चाहिँ छ, प्रशस्त मात्रामा हामीसँग ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग लिक्विडिटी चाहिँ छ। केही कुराहरूलाई सम्बोधन गरियो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि लोन दिन सक्ने क्षमतामा जान सक्ने अवस्था पनि छ। केही कुराहरूमा राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीमा बोलिसकेको पनि अवस्था पनि छ। यो कुराहरूलाई हेर्ने हो भने त्यसको सकारात्मक सन्देश पनि छ। यदि त्यस्तो हुन्थेन भने, यदि त्यो अवस्था हुन्थेन र चाहिँ हामीलाई फरेन एक्सचेन्ज रिजर्भ पनि नभएको अवस्था हुने, मार्केटमा चाहिँ समस्या भनौँ अब लिक्विडिटी पनि नरहने र अर्को पार्टबाट ब्याजदर मात्रै बढेको बढै फरेन रिजर्भ चाहिँ ड्राई भएको अवस्था हुन्थ्यो भने झन् स्थिति डरलाग्दो अवस्था हुन सक्थ्यो। अब हामी यो बिन्दुबाट अगाडि बढ्नको लागि राम्रा सङ्केतहरू चाहिँ छन्, हामीसँग मनग्गे ती स्रोतहरू चाहिँ छन् भनेर म अलिकति एक प्रकारले सकारात्मक तरिकाले यहाँ मैले टुङ्ग्याएँ।
सकारात्मक। हस्, मलाई यहाँ थोरै सरलाई माइक राख्नुलाई, यसमा यसको कस्ट पनि निकै परेछ, जुन 2.75% को त्यो जुन करिडोर छ तल्लो सीमा, त्यसलाई कायम गर्दाखेरि राष्ट्र ब्याङ्कले यो आर्थिक वर्षमा करिब 30 अर्ब रुपियाँ चाहिँ खर्चै गर्नु परिसकेको छ। भनेपछि यसको कस्ट पनि ठुलै देखिँदो रहेछ नि।
पहिलो कुरा त मोनिटरी म्यानेजमेन्ट अथवा मोनिटरी पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने सिलसिलामा अर्थतन्त्रमा त्यसरी लाभ लागत हानिका कुराहरू मात्रै पनि हेर्न पनि हुँदैन। त्यसो त हिजो ड्राईको बेलामा हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई चाहिँ लेन्डिङ गरेर प्रशस्त पैसा पनि कमाइया पनि थियो होला, होइन। त्यस कारण अहिले यो भनेको हामीले ब्याङ्क तथा वित्तीय संस्थाहरू मार्फत आम निक्षेपकर्ताहरूलाई गरेको रक्षात्मक कवच हो। यो हिसाबले यसलाई लाभ हानिको हिसाबले भन्दा पनि त्यो कन्फिडेन्स बिल्डअप गर्ने तरिकाले ल्याउनुपर्छ। र अब मैले भनिहालेँ नि, यो एउटा यहाँ टर्मिनोलोजी मैले प्रयोग गर्न चाहेँ, यहाँले लिक्विडिटी ट्र्याप म भनिनँ। यसले चाहिँ यदि मन्द आर्थिक अथवा सुस्त आर्थिक वृद्धि प्रचुर मात्रामा चाहिँ भएको यो तरलताको प्रयोग गर्दै घटेको ब्याजदरलाई प्रयोग गरेर हामी चाहिँ बरु गोल्डीलकको अवस्थामा चाहिँ जान सक्ने हो कि भन्ने बारेमा पनि हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, thank you. एकदम सकारात्मक टोनमा चाहिँ बताउनु भयो यहाँले। अब म ब्याङ्किङमा जान्छु, प्राइभेट सेक्टर जान्छु, त्यसपछि यही अर्थशास्त्रीकोमा आइपुग्छु। सिबिफिनको उपाध्यक्ष हुनुहुन्छ दिलीप मुनाकर्मी सर। यसमा तरलताको विषयमा कुरा गरौँ। तरलता हुँदाहुँदै पनि कर्ज विस्तार हुन नसक्नुको मेजर कारण अघि अनल सरले भन्नुभयो, पुँजी पर्याप्ततामा समस्या देखियो। पुँजी थप गर्ने विकल्पहरू ल्याउँदा पनि समस्या समाधान भएको देखिन्न। र खास गरी ब्याङ्कहरूले अघि एउटा लागतको कुरा आयो, त्यो मात्रै हो चाहिँ खासै एडिसनल टायर 1 क्यापिटलका उपकरणहरू प्रयोग गर्न नसक्नुको कारण, अथवा मलाई यसमा थप पनि के भन्न लाग्यो मन लाग्यो भने चाहिँ थपै अर्को क्वेसन पनि के भने केही केही ब्याङ्कहरूलाई चाहिँ राष्ट्र ब्याङ्कले हकप्रद सेयर जारी गर्न दिने दिशातिर गएको छ, एउटा ब्याङ्कले पाइ पनि सकेर अनुमति। साँच्चै ब्याङ्कहरू हकप्रद सेयरै जारी गर्न दियो राष्ट्र ब्याङ्कले भन्दाखेरि त्यो लगानी गर्ने लगानीकर्ताहरू, तपाईँ त लगानीकर्ताको प्रतिनिधित्व गर्नुहुन्छ, तयार छन् त्यो विकल्पमा जानलाई?
नमस्ते। यो आगामी मौद्रिक नीतिको सङ्ग्रहमा आज भइरहेको यो सेजनको कार्यक्रमको लागि सेजन टिमलाई धन्यवाद र यहाँ उपस्थित राष्ट्र बैङ्कका कार्यकारी निर्देशकज्यूहरू सबैलाई नमस्कार। यो अहिले जनार्दन सरले भन्नुभयो जस्तो पक्कै पनि अनल सरले पनि भन्नुभयो, हाम्रो टायर वान क्यापिटलको इस्यु क्रिटिकली नै छ। कतिपय अवस्थामा हामीले ओभर लिक्विडिटीको कुराहरू गर्छौँ, ब्याङ्किङ लोनको डिमान्डको कुराहरू छौँ, तर साँच्चीकै लोन दिन्छु भनेर चाहने बैङ्कहरूसँग जहाँ चाहिँ लोनको डिमान्ड आयो भने पनि लोन दिन नसक्ने अवस्थामा हामी कुनै केही बैङ्कहरू, बैङ्क तथा वित्तीय संस्था पुगेकै हो। त्यो भन्दै त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले त्यसको लागि विकल्पहरू के के छन्, अब सधैँ हामीले इक्विटी इन्जेक्ट गरेर कति चाहिँ गर्ने र एउटा इक्विटी इन्जेक्ट गर्ने क्यापेसिटी पनि र त्यसको ऱ्यासनल कति हो त, ऱ्यासनल पाटो पनि होला छ। त्यसले इक्विटी टायर वानको लागि हामीले सरस्वती हेर्ने हो भने हामीसँग 4.5% त इक्विटी क्यापिटल नै सेयर होल्डर्स इक्विटी चाहिन्छ भन्ने नै छ। भनिसकेपछि बाँकी अलिकतिको लागि जुन बफर अथवा चाहिँ 2.5को अर्को लागि हो, त्यसको लागि जुन हामीसँग प्रिफरेन्स सेयरको र अरू विकल्प थियो, प्रिफरेन्स सेयर कोबाट पनि हामीले क्यापिटल इन्जेक्ट गर्दै गर्ने सवालमा यो भर्खर भर्खर आएको इन्स्ट्रुमेन्ट हो र यसले चाहिँ अहिले नै साँच्चीकै इफेक्ट कति आउँछ र कस्ट त अनल सरले भनिहाल्नु हाम्रो एकदम हाई कस्टको हामी प्रिफरेन्स सेयर जारी गरिरहेका छौँ। र अर्को चाहिँ यो एकदमै पर्पेचुअल भनेको कहिले पनि रिडिम नहुने अवस्थामा अहिलेको हामी सर्ट टर्म सल्युसनको लागि एकदम लङ टर्म के भन्छ असीमित दायित्व के भन्छ अवधिको चाहिँ लिइराखेकै हो कि भन्ने एउटा पाटो पनि छ। अर्को चाहिँ त्यसो होइन भने टायर वान क्यापिटलको सोल्युसन कहाँबाट दिने त? किनभने त्यो नदिने हो भने त फेरि जति नै लिक्विडिटी भए पनि जति नै कम सिडी भए पनि त्यहाँनिर चाहिँ हामीले लोन दिन अथवा कर्जा विस्तार गर्न सक्ने अवस्थै हुँदैन। कर्जा विस्तार नहुने हो भने फेरि अर्थतन्त्र विस्तार हुँदैन। सो त्यो पुल र पुसको लागि पनि हामीले काहीँ न काहीँ चाहिँ टायर वान क्यापिटल म्यानेज गर्नुपर्ने अवस्थामा त्यो टायर वान क्यापिटलको लागि दुईवटा विकल्प हामीसँग, एउटा चाहिँ अहिले जति क्षमता पुँजीगत क्षमता छ त्यसैको आधारमा मात्रै कर्जा विस्तार गर्ने, अथवा चाहिँ प्रणालीले नै हाम्रो ब्याङ्किङ प्रणालीले नै एउटा त्यस्तो त्यो के भन्छ टायर वान अथवा टायर टू क्यापिटल क्यापेसिटी नै डेभलप गर्नु पर्यो। त्यो भनेको चाहिँ यथेष्ट नाफा कमाउनु पर्यो, नाफालाई रिटेन गर्नु पर्यो र त्यो रिटेन गर्न सकिएन भने चाहिँ फेरि त्यो बाहिरबाट चाहिँ क्यापिटल इन्जेक्ट गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यो एउटा साइजमा पुग्छ। अर्को हजुरले भन्नुभएको चाहिँ अब किन जस्तो हक प्लस सेयरको कुराहरू हो, हक प्लस सेयर भनेको चाहिँ इन्भेस्टमेन्ट हो, एडिसनल इक्विटी इन्भेस्टमेन्ट गर्दै जाँदा अहिले नै पनि ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने हामी 49 अर्ब 50 अर्ब प्रफिट आयो भन्छौँ, तर एक्चुअली सेयर होल्डर्सलाई डिस्पर्सेबल र त्यो इन्भेस्टमेन्टको रिटर्न र डिस्पर्सेबल साँच्चीकै हातमा पुग्ने चाहिँ लाभांशको रूपमा सेयर होल्डर्समा पुग्ने के छ त भन्दा हेर्ने हो भने धेरै बैङ्क तथा वित्तीय संस्थाको रिटेन अर्निङै नेगेटिभ छ। त्यसले गर्दाखेरि साँच्चीकै लगानीबाट चाहिँ लाभै हुँदैन र त्यसबाट के पनि प्रतिफल प्राप्त हुँदैन भने त्यो अवस्थामा रिटर्न लगानी गर्नु उपयुक्त छ कि छैन भन्ने कुरा फेरि big question, why to invest भन्ने क्वेसन आउन सक्छ। त्यो फेरि बैङ्क भनेको चाहिँ हामी पैसाको बेसिक हुनाले त्यहाँ त पैसा त रिटर्न त चाहियो भन्ने हुन्छ। र अर्को चाहिँ त्यो नहुने अवस्थामा हामीले चाहिँ राइट सेयर अथवा चाहिँ एडिसनल इक्विटी इन्भेस्टमेन्ट गर्दै गर्दाखेरि त्यसको लागि चाहिँ इन्करेज गर्न सक्ने हामीसँग त्यो अहिले तत्कालको अवस्थामा देखिँदैन। किनभने हामी 3-4 वर्षदेखि धेरैवटा बैङ्क तथा वित्तीय संस्थाहरू जेरो डिभिडेन्ड अथवा चाहिँ अझ रिटर्न अर्निङ हेर्ने हो भने हामी त्रसित अवस्थामा छौँ कि कति त्यो चाहिँ पुग्ने हो भनेर। त्यसको कारणहरू भनेको हामी त्यसले गर्दाखेरि चाहिँ हामी एडिसनल इक्विटी इन्जेक्ट गर्न धेरै त रोकेकै हो राष्ट्र ब्याङ्क भनेको नियामकले। त अहिले आएर चाहिँ केस बेसिसमा यस we are ready, तपाईँहरू क्यापिटल इन्जेक्ट गर्नुहुन्छ भने हामी चाहिँ त्यसलाई सहजीकरण गर्न फेसिलिटेसन गरिदिन तयार छौँ भनेर चाहिँ भन्नुभएको छ। तर are we investor ready or and त्यो सँगसँगै ऱ्यासनल छ कि छैन त? हामीले त्यो त ऱ्यासनल रिटर्न त हुनु पऱ्यो नि त। इन्भेस्टमेन्ट मात्रै गर्ने एज अ प्राइभेट इक्विटी तपाईँ पैसा ल्याएर चाहिँ ल इन्भेस्ट गर्ने, त्यसमा चाहिँ रिटर्न दिन सकिँदैन भने चाहिँ, रिटर्न हुँदैन भने चाहिँ त्यो क्यापिटल इन्जेक्ट गरेर त्यसले झन् चाहिँ नेगेटिभ इम्प्याक्ट ल्याउने हो कि? हामीले क्यापिटल इन्जेक्ट गरेर कर्जा विस्तार गर्ने, तर फेरि त्यसले चाहिँ क्रिएट गर्ने रिटर्न क्रिएट नगरिकन एनपिएल र एनपिएमा चाहिँ पाइलअप गर्न जाने हो भने त्यसले गरेर चाहिँ अहिले तत्काललाई क्षणिक केही इफेक्ट गरे पनि लङ टर्ममा त फेरि हामी नेगेटिभ साइकलमा पुग्ने हो कि भन्ने एउटा।
हो, यसमा चाहिँ विगतदेखि नै खास गरी क्यापिटल र यो लोनको सन्दर्भमा सेन्ट्रल ब्याङ्कले पहिला पहिला गभर्नरहरूले पनि भनिरहेको कुरा चाहिँ के भने घाँटी घेरेर हाड निल्नु। घाँटी अब यसको यो कन्टेक्समा घाँटी भने चाहिँ तपाईँको क्यापिटल भयो। क्यापिटल तपाईँ एक्सपान्सन गर्न चाहिँ चाहनुहुन्छ भने क्यापिटल इन्जेक्ट गर्नुहोस् भनेर त्यसरी नै भनिरहेको हो। तपाईँ अब यसमा चाहिँ पछिल्लो समय सेन्ट्रल ब्याङ्कले अलिकति फेसिलिटेट पनि गरिदिइरहेको सन्दर्भ र यसमा ब्याङ्कका इन्भेस्टरहरू फर्दर इन्भेस्टमेन्ट गर्न चाहिँ तयार नहुने, लोन चाहिँ नि थप जानु पऱ्यो भन्ने चाहिँ अलिक कन्ट्राडिक्टरी कुरा भएन र यसमा त्यो त त्यसलाई लाइनअप गर्दै त ब्याङ्करहरू लानुपर्ने होइन, इन्भेस्टरहरू लानुपर्ने होइन।
पक्कै पनि त्यहीँनिर हो त्यो जुन, किनभने ब्याङ्कमा भनेको जुन बिजनेस कर्जा, बिजनेस भनेको कर्जा विस्तार हो। कर्जा विस्तारलाई हाम्रो जुन पोलिसी एडप्ट गरेका छौँ, बासेल 2 र बासेल 3 हामी एडप्ट गरिरहेका छौँ। सर्टेन इन्स्टिट्युसनहरूमा बिएफआइजमा चाहिँ हामी बासेल 2 छौँ र सर्टेन उसमा चाहिँ हामी बासेल 3 लगाइरहेका छौँ। सो त्यसले जुन हामीलाई 11%, 8.5%, 10% र 6.5%को सिसिएआर र हामी कोर क्यापिटल र टायर 1 र टायर 2 क्यापिटल भन्छौँ, त्यो दुइटा गर्दै गर्दा त्यसलाई म्याचिङ गर्नुपर्ने, त्यो म्याचिङ गर्दै जाँदाखेरि चाहिँ कति ठाउँमा चाहिँ के भएको छ भन्दाखेरि हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू, कुनै बेलामा चाहिँ हामी कोभिडको मारमा पऱ्यौँ, कुनै बेलामा हामी अन्तर्राष्ट्रिय युद्धको उसमा पनि पऱ्यौँ र हाम्रा लोनीहरू अथवा चाहिँ जहाँ कर्जा गएको थियो उहाँहरूको भनेको हामी राज्यले र हामी रेगुलेटरी पर्सपेक्टिभबाट पनि र ब्याङ्किङ सेक्टरले पनि लोनीलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ भन्ने पाटोमा जाँदै गर्दाखेरि अथवा त्यो समयको लागि जुन रिक्वायरमेन्ट थियो अर्थतन्त्रले पनि त्यही मागेको थियो होला, त्यसको पक्षमा गर्दै जाँदाखेरि सर्टेन ठाउँमा गऱ्यौँ। अर्को कुरा चाहिँ हामी त्यो 2 अर्बबाट 8 अर्बको क्यापिटल इन्जेक्ट गर्दै जाँदा इक्विटीको ठुलो पोर्सन चाहिँ हामी ब्याङ्किङ सेक्टरमा इन्जेक्ट गरिरहेका थियौँ। त्यो गर्दै त्यसले गर्दाखेरि चाहिँ हामीसँग कर्जा विस्तार गर्न त्यो ठुलो कुसन थियो। त्यसले चाहिँ क्यापिटल एडिक्वेसीलाई तपाईँलाई त्यो क्यापिटल यति बढी थियो कि त्यसले चाहिँ कर्जा विस्तारलाई चाहिँ कम भनेको तपाईँलाई उक्साइराखेको थियो।
हजुर हजुर
त्यो उक्साहटमा जुन कर्जा विस्तार भयो र त्यसपछि चाहिँ राज्यका नीति नियामक निर्देशनहरू र ब्याङ्किङ सेक्टरका आफ्नै नर्म्सहरूले गर्दाखेरि पनि त्यो जुन कर्जा विस्तारमा थप कर्जा विस्तारको क्यापिटलाइजेसन भनेको लोनलाई नै क्यापिटलाइजेसन गर्ने इन्ट्रेस्ट क्यापिटलाइजेसनको कुराहरू भयो, त्यसले चाहिँ त्यो मिसम्याच भएकै हो।
हो
त्यो मिसम्याचलाई चाहिँ अब हिजो बिग्रिसक्यो, अब कसरी सुधार्ने त? अब त सुधार्नु त पऱ्यो। त्यो सुधार्दै जाने क्रममा चाहिँ सबै कस्ट चाहिँ इक्विटी होल्डरले मात्रै कस्ट बियर गरेर चाहिँ अब सकिँदैन भन्ने कुरामा चाहिँ इक्विटी होल्डर इक्विटी भनेको सेयरधनीहरूको चाहिँ अलिकति सचेत पनि भएको हो र हुनुपर्ने छ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर हुन्छ। म अब यसमा चाहिँ यही खास गरी तरलता, लगानी र लोन नगएको विषयमा निजी क्षेत्रको एउटा कुरा छ, त्यसपछि हामी अर्को विषयमा प्रवेश गरौँला। आनन्द बगरिया सर हुनुहुन्छ, उद्योगपति, लगानीकर्ता, निम्बस ग्रुपका चाहिँ नै एमडी र अर्थतन्त्र राम्रो अध्ययन गर्नुहुन्छ। यसो हेऱ्यो भने कर्जाको ब्याजदर घटेको छ हामी भन्ने यहाँले, तर अब अहिलेको कर्जा विस्तार चाहिँ 7.5%, 5.5% मात्रै छ। एउटा लगानीकर्ता उद्योगपतिको नजरमा अहिले छलफल भएका जस्तै समस्या हुन् अथवा अघि मैले भनेको हाम्रो प्राइभेट सेक्टर चाहिँ नि असाध्यै इन्डेप्टेड छ पहिल्यै, खास गरी कोभिड पछाडिको चाहिँ, कोभिड पछाडि चाहिँ लो तल अहिले जस्तो तल झरेको ब्याज दरको लाभ लिएर खुब लोन लियो त्यो बेला, र त्यही तिर्नमा मात्रै व्यस्त भएर चाहिँ थप लोन लिन नसकिया हो के हो खास कुरा?
Thank you very much, Janardhanji. And cannot start without thanking Analji. A lot of job has been made easier. धेरै डेटाहरू आए र साथै साथ गुरु सरले पनि त्यो डेटालाई स्वीकार्नुभयो र समस्या छ भन्नुभयो। मैले यसो हेर्दाखेरि के रियलाइज गरेँ भने I am the only panelist here who actually has to sign personal guarantees. Probably few in the audience. I have to manage my cash flows. मैले चाहिँ स्यालेरी पनि पे गर्नुपर्ने हुन्छ र गाह्रो परेको बेला मेरो इम्प्लोइलाई फेस गर्ने काम पनि मैले नै गर्नुपर्ने हुन्छ। हामी एकतिर कुरा गर्दैछौँ एक्सेलरेटिङ इकोनोमिक ग्रोथ। यो हलमा मैले प्राइभेट सेक्टर खासै त देखिनँ त। How do we propel economic growth? Are we envisaging economic growth minus the private sector? Is the premise with which I start. Problem हामीले स्वीकारिसकेका छौँ, लो इन्ट्रेस्ट रेटले ब्याजको डिमान्ड बढाएको छैन, because it is not about low interest rate, it is about low confidence. मलाई जब पोलिसीको स्थिरता थाहा छैन भने मैले आज एउटा प्रोजेक्ट लगाउँदाखेरि बिचमा पोलिसी नै चेन्ज भइदिने हो भने त्यो रिस्क त म लिन्न नि। Half a percent plus or minus of interest rate is just a matter of ego hassles. Half a percent किन, हामीले 12%मा पनि लोन लिन गएका थियौँ नि। I was the banking chair at FNCCI at that point of time and I had spoken to the governor. मैले उहाँलाई रिक्वेस्ट गरेको थियौँ कि क्रेडिट लाइन्स कहीँबाट व्यवस्था गरौँ, टेम्पोररी क्रेडिट लाइन्स व्यवस्था गरौँ, ब्याजदर is not important. So हामी 12-13% स्वीकार्न सक्ने एजाइल प्राइभेट सेक्टरले 6%, 6.5, 7, 8, whatever you may talk about today, is something not to do with numbers. तथ्याङ्कले त्यसको जवाब दिँदैन, होइन? There is more emotion to it than data. And त्यो डेटा र इमोसनलाई हामीले सँगै ल्याउन सक्यौँ भने there is a solution. मलाई के लाग्छ, it is more about mindset, departure from the old mindset. हामीले अहिले थुप्रै डिपार्चर्सहरू देखेका छौँ, पोलिटिकलदेखि लिएर lot of it, and it's high time हामीले डिपार्चरको कुरा गरौँ, कन्ज्युमर डिमान्डको कुरा गरौँ। पोस्टमर्टमले केही पनि दिँदैन। Postmortem is data. What we are talking about is data. डेटाले एउटा आफ्नो गल्ती कहाँ भयो भन्ने चाहिँ दर्शाउँछ, नयाँ बाटो चाहिँ देखाउँदैन। नयाँ बाटो देखाउनको लागि some bold steps, calculated risk. म चाहिँ यहाँ बसेर इकोनोमिस्टहरूको बिचमा इकोनोमी या ब्याङ्किङ सेक्टरले के क्यालकुलेटेड रिस्क लिनुपर्छ भन्न सक्दिनँ, चाहन्न। I have many thoughts in my mind, but I feel little too short in this gathering. But दुईवटा कुरा इम्पोर्टेन्ट मैले देखिरहेको छु। एउटा, कन्ज्युमर डिमान्ड बढाउन सक्नु पर्यो। सेकेन्ड, हामीले यो कुरा रियलाइज गर्नु पर्यो कि हाम्रो पर क्यापिटा जिडिपी हामीले $1500को हाराहारी भने तापनि हाम्रो नेपालमा लिभिङ पपुलेसन त 2/3 मात्रै नै छौँ। So how does that impact our per capita GDP? त्यसलाई सोचौँ। With this, I will pass on to others to speak.
Thank you, thank you sir. यसमा इमोसनमा जानु पऱ्यो, डेटाले त धेरै कुरा बताउँदैन। कन्फिडेन्सको कुरा गर्नुभयो यहाँले। तपाईँसँग चाहिँ भोलि यो नै हो वास्तवमा प्राइभेट सेक्टरले एउटा इन्भेस्टरले भोलि पोलिसी चेन्ज हुँदैन, रेटहरू चाहिँ हुँदैन र भोलि मेजर चाहिँ राज्यले, सेन्ट्रल ब्याङ्कले भोलि चाहिँ नि को यो प्रोजेक्सन यो कस्तो हो त भनेको ग्रोथ यति हुन्छ त्यो हुन्छ भन्ने कुरा कन्फिडेन्स दिँदैन भने धेरै चाहिँ कहीँ पनि संसारको एक्सपिरियन्सले के भन्छ भने त्यो कन्फिडेन्स देखिएन भने इन्भेस्टमेन्ट हुँदैन भन्ने देख्छ। तपाईँ एज अ प्रमिनेन्ट इन्भेस्टर के देख्नुहुन्छ, के गर्यो भने चाहिँ यसमा सुधार हुन्छ त?
मलाई के लाग्छ भने we are in a trap, and त्यो ट्र्याप भनेको प्राइभेट सेक्टरको आफ्नो ट्र्याप छ, ब्याङ्किङ सेक्टरको आफ्नो ट्र्याक छ, पोलिसी बडीको आफ्नो ट्र्याप छ। पर एउटा कुरालाई हामी नकार्न सक्दैनौँ कि growth has to come first. Economy नै भएन भने ब्याङ्किङ र रेगुलेसन्स चाहिन्छ र? सो इकोनोमी श्रिङ्क हुने हो भने ब्याङ्किङ पनि श्रिङ्क हुनु पऱ्यो, रेगुलेटरी एफर्ट पनि श्रिङ्क हुनुपर्ने अवस्था आइपुग्छ। यो ट्र्याप भनेको यो इपिएसको ट्र्याप हो। ब्याङ्किङ ट्र्यापलाई हेर्ने हो भने इपिएसको ट्र्याप हो। I call it quarter to quarter banking, होइन? हामीले अब the senior management team at the banks are busy closing one quarter and running for the other quarter, and then असारमा सात, होइन? ब्याङ्किङ भन्ने चिज quarter end to quarter end गर्नुपर्ने चिज हो र? र ब्याङ्किङको प्रोभिजनिङ त्यसरी म्यानेज गर्नुपर्ने चिज हो र भन्ने कुरालाई अब मलाई अस्तिसम्म as a private sector I didn't care. मलाई के लाग्थ्यो भने if I get good interest rate, if I get good terms, and if I get a decent payback time, for me that is enough. But होइन रहेछ, because त्यो प्रेसर जुन ब्याङ्कभित्र, ब्याङ्किङ सेक्टरभित्र फिल भइरहेछ, त्यो पास अन चाहिँ बरोवर कहाँ हुँदो रहेछ एन्ड त्यसले विभिन्न किसिमका एनामलिज क्रिएट गर्दा रहेछ। र त्यो क्रिएट गर्दाखेरि एकजना सिइओ या एकजना एक ब्याङ्कको म्यानेजमेन्ट टिम या regulator singly cannot be held responsible. It's the ecosystem, it's the social banking social structure or the finance sector social structure that has got distorted over a period of time. That doesn't mean कि मैले आज स्विच अफ गरिदिएँ भने सब ठिक हुन्छ, फेरि नी-जर्क रियाक्सन्सले हुँदैन। मलाई के लाग्छ भने अर्को एउटा कुरा, banking sector is also suffering from what I call over protection, over प्रोटेक्सनको claustrophobia. यसको मतलब के छ भने यति सूक्ष्म निगरानी भइरहेछ, यति माइन्युट मोनिटरिङ भइरहेछ कि the banking sector which we consider at least in my organization, मैले जहिले पनि भन्छु, ब्याङ्किङ सेक्टरले गर्न सक्छ भने हामीले किन गर्न सक्दैनौँ? They are the most transparent, most organized sector. उहाँहरूको क्रिएटिभिटी हरायो यसमा। Claustrophobia, you are busy micromanaging things कि you are not looking at businesses as a business where creativity is required. You are more becoming a regulator's executive, if I may say so, होइन? सो त्यो भएपछि ब्याङ्किङ सेक्टरमा क्रिएटिभिटी, ब्याङ्किङ सेक्टरले बिजनेस लाइक बिहेभियर गर्न सकेन। यो again it is a vicious circle. And मेरो लास्ट क्वेसन तपाईँकै त्यसमा म क्वेसनबाट आन्सर दिने प्रयास गरेँ।
हजुर, प्लिज।
हामी जहिले पनि आफ्नो गफसफमा भन्छौँ नि, 100मा 5 बेइमान हुन्छन्। हाम्रो एनपिएले त 5को फिगर देखाइरहेछ, होइन? त्यो 5मा पनि 100% प्रोभिजनिङ हो, त्यो आफैमा लस त होइन नि। सो 100मा 5 पनि भएन। हामी रेगुलेसन कसको लागि त? त्यो 5को लागि या बाँकी 95 जसले कि ग्रोथ खोजिरहेछ त्यसको लागि? हामी म्यानेजमेन्ट बाई सस्पिसन गर्ने कि management by trust or growth माइन्डसेटले गर्ने? So I leave this again with the thought process कि we need to change our mindset. We cannot be policing every little thing. And having said that, I don't mean that willful wrongdoers should be allowed to let go. Thank you.
हस्, thank you. फेरि पनि म चाहिँ ऊर्जाजीकोमा आउनु अगाडि एउटा अहिले मैले सुरु भनेको कुरो सम्झाउँछु। त्यही बेला किन्सले के भन्नुहुन्थ्यो भने तपाईँको चाहिँ नि ग्रोथलाई चाहिँ नि इन्फ्लेसनमा इन्टरभेन्सन गरेर ट्र्याकमा ल्याउन सकिन्छ भनेको त्यही त्यो डोरीले बाँध्न सकिन्छ। तर यो यदि मार्केटमा चाहिँ के भन्छ डिमान्ड छैन, कसैले चाहिँ बोरो नै गर्न चाहन्न भने चाहिँ तपाईँले जति डोरी ठेल्यो भने त्यो डोरी त्यसले रिजल्ट दिँदैन। डोरी ठेल्दाखेरि डोरी चाहिँ गुजमुजिन्छ तर त्यो चाहिँ त्यसले ठेल्दैन। र त्यसको लागि चाहिँ फिस्कल इन्टरभेन्सन चाहिन्छ, फिस्कल स्पेन्डिङ बढाउनुपर्छ। त्यसलाई चाहिँ मोनिटरी पोलिसीले काम गर्दैन, फिस्कल पोलिसी ले काम गर्नुपर्छ भन्ने किन्सले त्यही बेला भन्या थियोरीहरू छ संसारभरि, त्यो प्रुभन चाहिँ थ्योरी हो।
त्यो भएको भएर अब हामीसँग फिस्कल साइडमा कुरा गर्ने यहाँ त हामीसँग कोही हुनुहुन्न, तर यहाँ म उसमा चाहिँ हाम्रो पूर्व सचिव, पूर्व अर्थ सचिव मधु मरासिनी सर हुनुहुन्छ। अहिले हामीले चाहिँ नि कमेन्ट दिने बेला उहाँको यो विचार लिउँला। खास गरी मोनिटरी पोलिसीको अब म पूजाजीकोमा के आउँछ भने मोनिटरी पोलिसीको ट्रान्समिसनको सन्दर्भमा एउटा मेजर फ्याक्टर चाहिँ हामीले आइसीसँग इन्डियन करेन्सीसँग गरेको पेगको कारणले पनि इन्ट्रेस्ट रेट, इन्फ्लेसन यी सबै कुराको ट्रान्समिसनमा चाहिँ प्रब्लम भएको क्या हाम्रो मोनिटरी पोलिसी इन्डिपेन्डेन्ट नभएको चाहिँ फिल भएको छ, यसमा बहस भएको छ। उजाजीले यसमा आर्टिकल पनि लेखेको देखेँ काठमाडौँ पोस्टमा। भारतसँगको पेगलाई रिभ्यू गर्ने भनेर राजसभा अहिलेको गभर्मेन्ट चाहिँ सरकारले एनाउन्समेन्ट गर्यो र 1993देखिको स्थिर विनिमय दर जुन 1 बराबर 160, 100 बराबर 160 हो, त्यो चेन्ज भएको छैन। यो पोलिटिकल प्रतिबद्धता छ। तर अघि हामी छलफल गरे जस्तै साँच्चै यही एउटा कुरालाई लिएर, यी कुराहरू लिएर साँच्चै यो बेला चाहिँ नि रिभ्यू गर्ने बेला हो, यो उपयुक्त समय हो, के लाग्छ यहाँलाई?
धन्यवाद क्वेसनको लागि। अनि thank you so much, Sejan, for inviting me and Mr. Bhattarai for your wonderful presentation. You kind of covered हाम्रो यो एक्सचेन्ज रेट चाहिँ अहिले गरि नै हाल्नुपर्ने, आत्तिनुपर्ने अवस्था छैन भनेर तपाईँले अलिकति त्यो टपिकमा टच पनि गर्नुभएको थियो। अनि I feel like I also comply with that chain of thought, किनभने हामीले इन्डियासँग करेन्सी किन पेग गऱ्यौँ भनेर हेर्दाखेरि हाम्रो ट्रेड हेर्नु पऱ्यो, होइन? 60% of our trade happens with India, right? अब त्यो हिसाबले चाहिँ हाम्रो करेन्सी पेग गर्दाखेरि एक किसिमको हाम्रो आनन्द सरले पनि भन्नुभयो, बिजनेसलाई कन्फिडेन्स पनि आउने भयो, एक्सपेक्टेसन पनि गर्न सजिलो हुने भयो। फ्युचरमा चाहिँ ट्रेड गर्दाखेरि मेरो करेन्सीको रेट कस्तो हुन्छ भनेर एउटा एक्सपेक्टेसन र फाउन्डेसन बिल्ड हुने भयो हाम्रो। Yes, it's true that because our currency is pegged, हामी दुईवटा तरिकाले चाहिँ हामीलाई फरक परिरहेको छ। एउटा चाहिँ विथ इम्पोर्टेड इन्फ्लेसन, राइट? हाम्रो आफ्नै इन्टर्नल मनी डिमान्डको सप्लाईले भन्दाखेरि पनि अब बाहिरको आर्थिक अवस्थाहरूले गर्दाखेरि हामीले त्यो इन्फ्लेसन इम्पोर्ट गरेका छौँ। But then that's true for a lot of economies. We import petrol, we import lot of consumer items, our currency is pegged, so बाहिरको कन्डिसन is going to affect. हाम्रो फ्री फ्लोट भएको भए चाहिँ will outside कन्डिसनले हाम्रो इन्फ्लेसनलाई अफेक्ट गर्दैन थियो त भन्दाखेरि चाहिँ I don't think so. The whole वर्ल्डमा चाहिँ इन्फ्लेसन बढी नै रहेको अवस्था छ, होइन? करेन्सी अर्को सेकेन्ड कुरा चाहिँ हाम्रो पेगले के पनि गरिरहेको छ भने चाहिँ हाम्रो रियल एक्सचेन्ज रेट जुन हुन्छ नि, nominal, yes, it's 1 is it to 1.6, तर हिस्टोरिकली चाहिँ नेपालको inflation has always been higher than India. So when it comes to trade, नेपालीहरू would prefer purchasing Indian goods over Nepal because हाम्रो रियल एक्सचेन्ज रेट हेऱ्यो भने चाहिँ probably Nepali goods are expensive, even whether it's about like domestic consumption or whether like we export our goods to India. So दुई कारणले गर्दाखेरि चाहिँ maybe we have to revise यो फिक्स्ड हाम्रो लागि राइट हो कि होइन भनेर, होइन? त्यो भन्दा भन्दै पनि, लाइक I already mention, हाम्रो ट्रेड, हाम्रो it's we an import dependent economy. हाम्रो एक्सपोर्ट्सहरू दिगो भइसकेको छैन। Right now what we're exporting, we're exporting people. हाम्रो फरेन रिजर्भ पनि रेमिटेन्स ड्रिभन छ। जब हाम्रो so free, it makes sense to like revise our currency when we're at a position where we can say ठिक छ, नेपाली करेन्सीको बाहिर मार्केट छ, डिमान्ड बढिरहेछ। कसरी डिमान्ड बढिरहेछ? मेबी सर्भिसको थ्रु, मेबी IT सेक्टर्समा एक्सपोर्ट बढिरहेछ कि मेबी लाइक सर्भिस टुरिज्मबाट बढिरहेछ कि। Right now, yes, government has taken proactive steps to encourage IT, exports, टुरिज्महरूको कुराहरू पनि हुँदैछ, बट एट this point चाहिँ we're not at a place where we can confidently say हाम्रो फरेन मार्केटमा चाहिँ एनआर, I mean Nepalese करेन्सीको चाहिँ डिमान्ड छ। त्यो हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ it wouldn't make sense for us to go into complete free float exchange rate system, किनभने त्यो गर्ने बित्तिकै के भयो त? हामी त हाम्रो त डिमान्डको करेन्सी नै, हाम्रो त करेन्सीको डिमान्ड नै छैन। स्वाटै डेप्रिसिएसन हुन्छ करेन्सीको, our imports are going to be very expensive, right? So कसरी नेपालले धान्ने त when it's an import dependent economy? So before like getting into an argument of should we like get into peg, we should first स्ट्रक्चर्सहरू त बलियो बनाउनु पऱ्यो नि त, एक्सपोर्ट्सहरूलाई बलियो बनाउनु पऱ्यो, हाम्रो कम्पेरिटिभ एडभान्टेज कुन सेक्टरमा छ भनेर आइडेन्टिफाई गर्नु पऱ्यो। जब एक्सपोर्ट्सहरू बढ्न थालिसकेपछि, हाम्रो ट्रेड डेफिसिट घट्न थालिसकेपछि, ओ ओके, अब चाहिँ हाम्रो एक्सचेन्ज रेट हामी चाहिँ कम्पिट गर्न सक्छ है ग्लोबल मार्केटमा भनिसकेपछि चाहिँ maybe we can go back into this debate of like Of our currency exchange rate system. Having said that, again, like a lot of like हाम्रो internal policies चाहिँ we still have some like rigid room in terms of like determining हाम्रो interest rate, but overall हामी इन्डियासँग धेरै डेभिएट गर्न मिल्दैन। त्यो हिसाबले चाहिँ maybe we can go into crawling peg system भयो नि, maybe quarterly or whatever the time period is, like हाम्रो इन्फ्लेसन हेरेर हाम्रो कन्ट्रीको चाहिँ त्यही रियाक्टिभ भन्दा पनि प्रोएक्टिभ चाहिँ मेजरमेन्ट लिएर चाहिँ मेबी क्रलिङ पेगतिर जान सकिन्छ भन्ने चाहिँ my suggestion would be that.
Okay, अघि अमल सरले भने जस्तै क्रलिङ। अब अरू म तपाईँकोमा फेरि पछि आउँछु। मैले चाहिँ नि दुईवटै क्वेसनको आन्सर तपाईँले सुरुमै दिइहाल्नुभयो। अर्को चाहिँ मैले के विकल्प चाहिँ नि बेस्ट हुन सक्ला, तपाईँको एक्सपिरियन्स भन्न खोजेको थिएँ। तपाईँले एउटा चाहिँ नि यो अप्सन बेटर हुन सक्ला भन्नुभयो। मलाई यही सँगै सेन्ट्रल ब्याङ्कमा आउन मन लाग्यो। त्यो चाहिँ के भने यही सन्दर्भमा चाहिँ नि हाम्रोमा एक्सचेन्ज रेटको यो हाम्रो पेगिङको रिभ्यू गर्ने र अहिले भएको अहिले जुन चाहिँ नि एक्सचेन्ज रेट छ, दुईवटा कुरालाई चाहिँ हामीले छुट्याउनु पर्ला। एउटा चाहिँ ओभरअल पेगिङमै रिभ्यू गर्ने कुरा, दोस्रो चाहिँ अहिलेको इन्डिया नेपालको जुन एक्सचेन्ज रेट तय भएको छ 100 बराबर 160, त्यसमा चाहिँ नि साँच्चै इफेक्टिभ एक्सचेन्ज रेट कति हो त, त्यसमा रिभ्यू गर्ने। दुईवटा रिभ्यू गर्ने विषयलाई सेन्ट्रल ब्याङ्कले कसरी ल्याएछ, तयारी गरिरहेछ बजेटमा, पोलिटिकल यसमा आएको कारणले गर्दा यसमा चाहिँ अहिले तयारी के छ गुरु सर?
धन्यवाद। पहिलो कुरा त अब यो अलिक गम्भीर र अलि छलफल चाहिने विषय हो यो। त्यसै हामीले यो विषयमा चाहिँ कुनै ठाउँमा धारणा बनाउने हिसाबले आफ्ना कुराहरू राख्दाखेरिमा संवेदनशील विषय भएको हुनाले गम्भीर हुन आवश्यक चाहिँ छ जस्तो लाग्छ मलाई। यसमा दुईवटा पक्षमा पहिले एक्सचेन्ज रेट रिजिमको कुरा गर्ने हो भने हामीले जे कुरा गरिरहेका छौँ रिजिममा जुन पद्धतिको कुरा चाहिँ छ, अहिले नै मलाई पर्सनली सोध्नुहुन्छ भने के कुरामा म क्लियर छु भने पेग सिस्टमबाट बाहिरी हाल्ने बेला भएको छैन। त्यस कारण चाहिँ हामी केही समयसँग विभिन्न खालका यसको पछाडिको ठुलो स्टोरी हुनसक्छ, धेरै कुराहरू चाहिँ हुन सक्छन् ब्याकग्राउन्डमा। सिस्टममा चाहिँ पेग सिस्टमबाट हट्ने होइन, तर जुन रेटको चाहिँ नि गर्ने तय गर्ने जुन हामीले हाम्रो करेन्सी डिभ्यालुएसन भएको हो कि होइन, अब ओभर भ्यालुएसन भएको अथवा चाहिँ त्यसलाई एप्रिसिएट भयो कि डेप्रिसिएट भयो भन्ने बारेमा हामीले चाहिँ गर्नु पर्थ्यो। त्यसमा चाहिँ भने ढिलाइ चाहिँ भएको भनेर स्वीकार गर्नुपर्छ। यसै पनि हेऱ्यो हामीले यही अवलम्बन गरेकोलाई पनि तथ्याङ्कलाई हेऱ्यो भने पनि जुन हामीले विक्रम सम्वत 2017 सालमा हामीले फिक्स एक्सचेन्ज रेट सिस्टम चाहिँ अवलम्बन गर्दै गर्दा त्यति बेला पनि हामीले डे वानमा 100 भारु बराबर 160 नै तय गरेका चाहिँ थियौँ। त्यसपछि हामीले 2000 पछिल्लो समयमा 49 भनौँ न यो अहिलेको पछिल्लो पटकको तय गर्दाखेरिमा को अवधिमा सम्म आइपुग्दाखेरिमा हामीले 8 पटक चाहिँ त्यो रेटलाई भन्न यसलाई चाहिँ हामीले एप्रिसिएसन अथवा डिप्रिसिएसन गरेका रहेछौँ अथवा रेट निर्धारण गरेका रहेछौँ। त्यो 8 पटकमा 4 पटक नेपाली करेन्सी बलियो भएको, 4 पटक चाहिँ नेपाली करेन्सी कमजोर भएको अवस्था रहेछ। भनेपछि अर्थतन्त्रमा 17 साल विक्रम सम्वत 17 सालदेखि 49 सालसम्मको त्यो अवधिमा जुन अवधिमा तुलनात्मक रूपमा नेपालको अर्थतन्त्र र भारतको इभन भारतको अर्थतन्त्रमा पनि धेरै उतार चढावहरू चाहिँ नि भइरहेका अवस्था थिएनन्। भारतले पनि एउटा खालको भनौँ न हिन्दू ग्रोथ रेट भनेर भन्ने जुन 3-4% ग्रोथ रेट लिएर बसिराखेका हुन्थ्यो, नेपालमा पनि विभिन्न खालका समस्याहरू चाहिँ थिए। हामी आन्तरिक द्वन्द्वमा पनि फस्यौँ। एउटा एक खालको भन्ने हो भने एउटा सिङ्गल पार्टी सिस्टम लगायतका आर्थिक वृद्धिका कुराहरू नभएको अवस्थामा पनि हामीले त्यसरी त्यो ढङ्गमा जुन स्पिड अप अथवा जुन ढङ्गले पुनर्विचार गरिरहेका चाहिँ थियौँ 8-8 पटक, त्यो ढङ्गले 48 सालपछि नेपालले जुन खालको खुला तथा उदार नीति अवलम्बन गरेर अर्थतन्त्रलाई जुन खालको चलायमान बनाउने लगायतका जुन कुराहरू गर्यो, जिडिपीको साइजदेखि लिएर कर्जाको चाहिँ आकार, ब्याङ्क तथा वित्तीय संस्थाको क्यापिटल साइज, सङ्ख्या सबै कुरामा जुन खालको तरिकाले चाहिँ वृद्धि भएको चाहिँ छ, त्यसै गरी भारतले समेत चाहिँ हाम्रो छिमेकी राष्ट्रले समेत धेरै आर्थिक प्रगति गरिरहेको सन्दर्भमा 100 भारु बराबर 160 के त्यो 17 सालको हामीले जुन खालको त्यो ब्याकग्राउन्डमा त्यो फाउन्डेसनमा बसेर चाहिँ त्यो रेट तय गरिरहेका चाहिँ थियौँ, त्यो सधैँभरिलाई त्यही ठिक हो त भनेर प्रश्न सोध्ने ठाउँ डेफिनेटली छ। तर यसमा चाहिँ फिक्स्ड मैले यसमा यति मात्रै राखेँ, तर यसो गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्। म नेक्स्ट क्वेसनमा म पछि हजुरकोमा आउँछु, अलिकति म यसै बजारतिर गएर। अहिले म यो आइएमएफको चाहिँ के भन्छ एलपिआर सकेको छ, त्यसमा चाहिँ रिपोर्ट त हामीले पब्लिकली पाएका छैनौँ, तर चाहिँ त्यहाँ भएका केही विषयहरू जो हामीले रिपोर्टिङ गरेका छौँ त्यसको आधारमा हेर्दाखेरि बैङ्कका सञ्चालकहरूले बैङ्क व्यवस्थापनमा हस्तक्षेप गर्ने गरेको, कर्जाको आकार अनुसार कर्जा त्यो धितोको अनुसार कर्जा दिने होइन कि कर्जा कति चाहिएको छ त्यो अनुसार चाहिँ नि धितोको मूल्याङ्कन गर्ने अथवा ओभर भ्यालुएसन गर्ने, कता कता अमेरिकाको चाहिँ त्यो सब प्राइम लोनतिर पो जान लाग्यो हो कि त्यस्तो गर्ने, कर्जा तिर्न अर्को कर्जा दिने गरिएको भने एभरग्रिनिङको समस्या रहेको, यस्तो यस्तो खालको समस्या चाहिँ तपाईँको त्यो रिपोर्टले देखाएको छ भनेर चाहिँ रिपोर्टहरू आएछन्। यसो हेर्दाखेरि चाहिँ सरले रिप्रेजेन्ट गर्ने बोर्ड रुम, ब्याङ्कहरूको बोर्ड रुममा पनि सुधार गर्नुपर्ने देखिन्छ, त कहिले गर्ने होला?
पक्कै पनि अब यो कति कुराहरू चाहिँ जेनरलाइज कुराहरू पनि हो। हामी 54 55 50वटा भन्दा बैङ्क तथा वित्तीय संस्थाहरू छौँ। कुनै एकाध बैङ्कमा अथवा कुनै एकाध सञ्चालकले अलिकति इन्ट्रेस्ट राखेर अलिक चासो लिनुभयो होला, तर हामी म्यानेजमेन्ट र सञ्चालकको भूमिका यो बाफियाले पनि र हाम्रा नियामकीय निर्देशनहरूले पनि हामीलाई छुट्याइदिएकै छौँ। हामी आफ्नो भूमिकामा हाम्रा सीमाहरू तय नै छन्। त्यसले यो कर्जामा सञ्चालकले कति हस्तक्षेप गर्छ कि गर्दैन, गर्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू सामान्य रूपमा हुँदैन कर्जामा, किनभने सञ्चालनको र ब्याङ्किङको जिम्मेवारी पूर्णतः म्यानेजमेन्टको हो। नीतिगत रूपमा त्यसमा अलिकति जुन नियामकीय निर्देशनहरू छ, कानुनी प्रावधानहरू छ, त्यसको आधारमा सुपरिवेक्षकीय र अलिकति सुपरभाइजरी फेसिलिटेसन काम मात्रै सञ्चालकहरूको हो भन्ने कुरामा अहिलेको बोर्ड मोटामोटी धेरै उसमा छ। तर त्यसो भन्दै गर्दाखेरि अब जुन कतिपय कुराहरूमा चाहिँ बैङ्कका जुन सञ्चालकहरू हामीले जसरी निर्वाचन गर्छौँ त्यो निर्वाचन पद्धतिले त्यति जति खोजिरहेको छ त्यो लेभलको क्षमतावान अथवा क्यापेबल सञ्चालकहरू आउन सक्नुहुन्छ कि हुँदैन, अनि त्यसको आधारमा हामीले बोर्ड रुमहरू सुधार्न सक्छौँ कि सक्दैनौँ, त्यो बोर्ड रुम सुधार्नको लागि चाहिँ नियामकीय र कानुनी व्यवधानहरू के के छन् त्यो फेरि रिभ्यू गर्नुपर्ने पाटोहरू हुन सक्छन्। किनभने अहिलेकै अवस्थामा हामी अवैतनिक सञ्चालकहरू बसेर एउटा के भन्छ कानुनी उसमा एउटै बाफियाले नियुक्त गरेको सिइओ सञ्चालकले कतिको चाहिँ सिइओ म्यानेजमेन्टमा निर्देशन गर्न सक्छ, त्यो के भन्छ साधारण सभाले निर्वाचित गरेको पब्लिक सेयर धनी एकातिर छ, संस्थापक सेयर धनी एकातिर छ, अनि इन्डिपेन्डेन्ट डाइरेक्टरहरू छ। त्यसले गर्दाखेरि चाहिँ त्यो क्षमताहरू अथवा चाहिँ जति खोजिया हो त्यो क्यापेबल चाहिँ त्यो साधारण सभाले ल्याउन सक्छै सक्दैन त भन्ने पाटो हुँदै गर्दाखेरि बोर्डरुम सुधार्नको लागि सबभन्दा पहिले चाहिँ हाम्रो सञ्चालक समितिको साँच्चै खोजेको कस्तो हो र त्यहाँको ल्याउने प्रावधान, त्यो सञ्चालक निर्वाचन गर्ने अथवा चाहिँ त्यहाँ इस्टाब्लिस गर्ने मेकानिजम नै पनि चेन्ज गर्नुपर्ने हुनसक्छ। अर्को चाहिँ यदि हामी इन्टरनेसनल प्र्याक्टिसमा जाने हो भने अब यो संस्थापक अथवा चाहिँ सर्वसाधारण नबनिकन हामी म्यानेजमेन्ट सेयरको अथवा सर्टेन निश्चित पर्सेन्ट 25% हो कि निश्चित पर्सेन्ट तोकेर चाहिँ अब छुट्टै चाहिँ इन्डिपेन्डेन्ट डाइरेक्टरहरूको चाहिँ मेजोरिटी राखेर म्यानेजमेन्ट सेयरवालाहरूको सर्टेन राखेर चाहिँ त्यो माइनोरिटी इन्भेस्टरको चाहिँ प्रोटेक्सनको लागि छुट्टै मेकानिजम क्रिएट गरेर नयाँ बोर्ड मेकानिजममा जानुपर्ने पनि हुनसक्छ। त्यसले यो अलिकति क्रिटिकल नै हो, यसमा अलिकति हामी अध्ययन गर्नुपर्ने छ। किनभने अहिलेसम्मको चाहिँ हामी पब्लिकको यति रिप्रेजेन्टेसन, संस्थापकको यति रिप्रेजेन्टेसन, अनि सञ्चालकको यति दायरा, म्यानेजमेन्टको यति दायरा, म्यानेजमेन्ट सुप्रिमेसी कि बोर्ड सुप्रिमेसी भन्ने कुराहरू छ। तर त्यो एक दुईवटा एकाधमा बाहेक जुन हजुरले भनेको कुराहरू चाहिँ एकदम कम नै हो।
हजुर,
त्यो चाहिँ कहिलेकाहीँ व्यक्तिगत चरित्रहरूले र हुने कुराहरू, सामान्य कुराहरू, किनभने 100वटामा एउटा हुनसक्ला, दुईवटा हुनसक्ला, त्यसलाई हामी जेनरलाइज गर्नु गलत हो, त्यो हुनु हुँदैन र हुँदैन पनि।
हस्, thank you, thank you. म आनन्द सरकोमा आउन चाहन्छु। आनन्द सरले अघि भन्नुभयो अहिले 50 करोड छ अरे पत्ती भने त्यसलाई तल झारेर 25 करोडभन्दा माथिको कर्जामा चाहिँ क्रेडिट रेटिङ गर्नु अनिवार्य गर्नुपर्ने अथवा चाहिँ 10% टोटल 2 अरबभन्दा ठुला ऋण लिने हो भने चाहिँ 10%लाई कम्तीमा 10%लाई बोन्ड वा डिभेन्चर मार्फत उठाउनु पर्ने, त्यसले अरू बोन्ड डिभेन्चर मार्केट पनि विकास गर्छ भन्ने उहाँको प्रस्ताव छ। त्यो प्रस्ताव यहाँलाई कस्तो लाग्यो?
अलिक क्लियर सुनिरहेको स्टेज अलिक हो।
सुन्ने छैन है? मैले माइक मिलाएर गरेँ है त, सुन्नु भएको छ हो? क्लियर छ? अथवा माइक हटाएर गरौँ, तल गएर गरौँ? अब सुनिएको छ? ए ओके, म त राम्रो नसुनेला भनेर नजिक राखेर गरेँ। अनल सरले के प्रपोज गर्नुभयो भने 25 करोडभन्दा माथिको कर्जामा क्रेडिट रेटिङ अनिवार्य गर्ने एउटा गर्नुभयो, उहाँको प्रस्ताव त्यो थियो। र अर्को चाहिँ 2 अरबभन्दा ठुलो लोन लिँदा ठुलो ऋणीहरूले चाहिँ त्यसको 10% चाहिँ तपाईँको बोन्ड वा डिभेन्चरको रूपमा लिनुपर्ने, त्यही होइन सर? त्यो प्रस्ताव छ। त्यो प्रस्ताव यहाँलाई कस्तो लाग्यो?
The 10% बन्डवाला कुरालाई मैले कमेन्ट गर्न चाहिनँ। I don't understand the subject too well. पर क्रेडिट रेटिङको हकमा, credit rating for what? How does it help me and who pays for it? होइन, आज क्रेडिट रेटिङले के गरेछ?
मेरो विचारमा यो चाहिँ सुशासन, कर्जा डिफल्ट धेरै नहोस्, त्यसको क्षमता चाहिँ लोनीको बोरोवरको क्षमता राम्रोसँग जाँचोस् भन्ने होला।
हो, बट क्रेडिट रेटिङ एजेन्सीको जिम्मेवारी र लायबिलिटी त्यसप्रतिको के त? होइन, आज हाम्रो ब्याङ्किङ सेक्टरका जति पनि कुराहरू हामी गर्दैछौँ, ब्याङ्किङ सेक्टर नभनौँ, हामी सबै यस रुममा बसेका सबैको हाम्रो यो एउटा क्युमुलेटिभ डेडलक हो। यो डेडलकमा credit rating is part of it. What is the liability that they take? What is the liability that a bank assessment team takes on the project? यो कम एउटा क्युमुलेटिभली हेर्नुपर्ने अवस्था छ। आज एउटा ब्याङ्कले एउटा प्रोजेक्ट अप्रेज गर्छ, क्रेडिट रेटिङले त्यसलाई रेटिङ गर्छ। बिजनेस भन्ने चिज त there is a certain amount of risk, it is understood, त्यही भएर बिजनेस गरिन्छ, नभए everybody would be doing a business. त्यो रिस्क कुनै कारणले, व्यापारी भने त अप्टिमिस्ट हुन्छ, उसले जहिले पनि राम्रै हुन्छ भनेर अगाडि बढ्या हुन्छ, but just in case it goes wrong, what is the liability of the rating agency? What is the responsibility of the assessment team at the bank? के ब्याङ्कले क्षणिक रूपमा या सर्ट टर्म रूपमा म चाहिँ यो लोनलाई प्रेफ सेयर्समा कन्भर्ट गर्छु, गर्न पाउँछ कि पाउँदैन, गर्न चाहन्छ कि चाहँदैन, डिबेन्चरमा या अन्य इन्स्ट्रुमेन्टमा गर्न सकिन्छ कि सकिँदैन? This is a question I have when you talk about credit rating. Credit rating for what? I pay for it. What do I get? Even if I get a A plus, I don't even get a 20.25 rebate. And I pay for it. So मलाई चाहिँ यो क्रेडिट रेटिङको औचित्य रिडिफाइन गर्नुपर्ने अवस्था मैले देखिरहेको छु। There has to be some responsibility and accountability attached to it. 25 crore किन, 2 करोडको पनि गरौँ, but if there is a, and अर्को पोइन्टमा मैले I would prefer not to speak.
हस् हस्, thank you. म ऊर्जाजीकोमा आउन चाहन्छु। खास गरी as an economist fiscal policy र मोनिटरी पोलिसीको कम्प्लिमेन्टारिटी भनौँ न, त्यसमा चाहिँ यसो हेऱ्यो भने हाम्रोमा परम्परागत रूपमा फिस्कल पोलिसीको एक्जिक्युसन चाहिँ असाध्यै अनप्रेडिक्टेबल छ। एउटा कुरा भने हुन्छ, एउटा घोषणा गरे हुन्छ, त्यो चाहिँ नै कार्यान्वयन हुँदैन र हाम्रो त्यो फिस्कल पोलिसी कार्यान्वयन नभएको कुरालाई अचम्म मान्नै छोडियो, ए यो त हुँदै गर्छ, त्यस्तै हो, जहिले पनि त्यही हो भन्ने खालको, त्यो खालको चाहिँ पब्लिकले पनि त्यसरी लिने, पोलिसी मेकरले पनि त्यसरी लिँदैन। तपाईँको चाहिँ 100% एलोकेसन हुन्छ, 50% चाहिँ क्यापिटल एक्सपेन्डिचर भयो भने त्यो नर्मल नै हो, त्यसलाई मान्छेले अचम्म मान्नै छोडे भनेको त्यो चाहिँ यस्तो जेनरलाइज गरियो कि बजेट भने कार्यान्वयन नै नगरे हुने कुरा हो भन्ने जस्तो बनाइएको छ। यो कन्टेक्स्टमा अहिले अब उहाँहरूले बडो चाहिँ अहिलेको नयाँ सरकारले यो हामी नयाँ सिस्टम सुरु गर्दैछौँ, गजब खर्च गर्छौँ, यो त एकदम यो चाहिँ हामीले अलिकति बिग ब्याङ नै गर्छौँ भनेको कन्टेक्स्टमा चाहिँ 7%को ग्रोथको लक्ष्य राखेको छ सरकारले बजेट मार्फत। त्यसलाई चाहिँ मोनिटरी पोलिसी कसरी सप्लिमेन्ट गर्न सक्ला, मोनिटरी पोलिसी कसरी कन्ट्रिब्युट गर्न सक्ला, त्यो तादात्म्य पहिला पहिला चाहिँ गभर्नर र अर्थमन्त्रीकै झगडा हुने, द्वन्द्व हुने इतिहास पनि हामीले देख्यौँ, त्यसलाई कसरी मिलाएर जानु पर्ला, के भन्नुहुन्छ यहाँ?
क्वेसनको लागि धन्यवाद। म चाहिँ के भन्छु भने मोनिटरी पोलिसीले चाहिँ ग्रोथ गर्ने होइन, मोनिटरी पोलिसीले ब्याकग्राउन्ड बनाइदिने हो। ब्याकग्राउन्ड बनाइदिइसकेपछि चाहिँ अनि इकोनोमीको अरू सेक्टर्सहरूले चाहिँ पार्टिसिपेट गरेर अनि ग्रोथ गर्ने हो। अब उहाँहरूले जुन 7% ग्रोथ टार्गेट राख्नु भएको छ, I would like to see how are they planning to achieve it? Is it through consumption? Is it through investment? Is it through government expenditure? जब तपाईँले यो क्यापेक्सको कुरा गर्नुभयो होइन, historically capital expenditure is already around 16 to 20% of the entire budget. त्यसमा पनि only 35% मात्र I think implement भएको छ अहिलेसम्म, होइन? त्यसले गर्दाखेरि हामीले इकोनोमीमा पनि त्यसको इफेक्ट्सहरू देख्छौँ। अब प्रोजेक्ट कन्ट्र्याक्टर्सहरू don't get paid on time, त्यसले गर्दाखेरि private capital is stuck over there, होइन? म ब्याङ्किङ सेक्टरहरूमा पनि बजेट नै स्पेन्ड भएको छैन, पैसा स्टक भएको छ, लिक्विडिटी क्राइसिसहरू आउन थाल्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ प्रिभियसली चाहिँ यस फिस्कल पोलिसी र monetary policy has to work in tandem. अहिले हेर्दाखेरि चाहिँ monetary policy is already very accommodative, होइन? Interest rates are already low. What more should central bank do? के गर्न सक्छ? सेन्ट्रल ब्याङ्कको काम भनेको त इन्फ्लेसन कन्ट्रोल गर्ने र प्राइस स्टेबिलिटी ल्याउने हो र ब्याङ्किङलाई सुचारू गरिदिने हो, होइन? अब इन्ट्रेस्ट रेट अलरेडी लो छ अनि प्राइभेट सेक्टरले चाहिँ लोन लिइरहेको छैन, लाइक he mention, कन्ज्युमरको डिमान्ड नै छैन, एग्रिगेट डिमान्ड सर्टफलमा छ, होइन? गभर्मेन्टले एग्रिगेट डिमान्डको इन्भेस्टमेन्ट पार्टमा गभर्मेन्टले क्यापेक्स नै गरिदिँदैन, होइन? सो यो कुराहरू हेर्दाखेरि चाहिँ मोनिटरी पोलिसी मैले अहिले हेर्दाखेरि it's already accommodative, it's all interest rates are already low. अब चाहिँ फिस्कल पोलिसीको एस्पेक्ट आउँछ। फिस्कल पोलिसीमा चाहिँ अब गभर्मेन्टले हाम्रो इन्कम ट्याक्सहरू घटाइदिएको छ। सो त्यसले चाहिँ के गर्न खोजेको भन्दा कन्जम्सन ड्राइभ गर्न खोजिरहेको छ नि त, मान्छेहरूको मोर डिस्पोजेबल इन्कम होस् so that they go out and buy अनि प्राइभेट सेक्टर स्टिमुलेट होस्। अब प्राइभेट सेक्टरहरूलाई पनि धेरै इन्करेज गर्न खोजेको छ, होइन? त्यसपछि होपफुली चाहिँ I'm very hopeful for this new government that जुन जे उहाँहरूले यो क्यापेक्सको खर्च गर्छु भन्नुभएको छ, उहाँले प्रेडिक्ट पनि गर्नुभएको छ 50% चाहिँ होला कि नेक्स्ट इयर भन्ने, होइन? अब यो खालको एक्सपेन्डिचरहरू भयो भने चाहिँ होपफुली त्यो 7% टार्गेट गर्न सकिन्छ होला, होइन? Having said that, 7% GDP growth गर्नु is still a long shot, किनकि हामीले मिरेकल इकोनोमिजहरूको कुरा गर्छौँ नि, these इकोनोमिजले चाहिँ over 25 years 7% consistent GDP growth गरेर चाहिँ साउथ कोरिया, सिङ्गापुरहरू यहाँ पुगेको हो। सो I think उहाँहरूले जब यो पोलिसी अनाउन्स गर्नुभयो त्यही पर्सपेक्टिभमा गर्न खोज्नु भएको जस्तो लाग्यो। अनि फिस्कल पोलिसी हेर्दाखेरि चाहिँ यस उहाँहरूले कन्जम्सन पनि ड्राइभ गर्न खोज्नु भएको छ, उहाँहरूले इन्कम ट्याक्स घटाइदिएर सो that मान्छेको डिस्पोजेबल इन्कम बढोस् त्यो पनि गर्नुभएको छ। अब होपफुली चाहिँ गभर्मेन्ट एक्सपेन्डिचर पनि होस् so that again aggregate demand stimulate होस्। So I'm very positive in terms of like fiscal policy complementing monetary policy, because already monetary policy is already very accommodative. Hopefully this policy does not become reactive, किनभने भोलि फेरि स्वाट्टै for some reason, for suppose middle इस्टको कन्फ्लिक्टले गर्दा इन्फ्लेसन बढ्यो, स्वाट्टै इन्ट्रेस्ट रेट बढाइदियो भने बिजनेसलाई त प्रेडिक्टेबिलिटी भएन नि त। सो बिजनेसको साइडबाट चाहिँ होपफुली मोनिटरी पोलिसी रियाक्टिभ भन्दा पनि मोर प्रोएक्टिभ होस् so that business can make like a decent assumption कि कहाँ जान्छ त भोलि मेरो रेट्सहरू भनेर। त्यो भएन भने चाहिँ I think fiscal policy has to take the lead now to drive the economy.
हस्, thank you. म अब एउटा क्वेसन गुरु सरलाई गर्छु, त्यसपछि फ्लोरमा 10 मिनट जति चाहिँ कमेन्ट ल्याउँला। पछिल्लो समय ब्याङ्किङ सेक्टरमा कर्पोरेट गभर्नेन्सको पाटो पनि एकदमै आएको छ। हामीले बोर्ड रुमको कुरा गऱ्यौँ, म्यानेजमेन्टको कुरा गऱ्यौँ र ब्याङ्किङ सिस्टमलाई बलियो बनाउने, स्ट्रेन्थनिङ गर्ने प्राइम दायित्व चाहिँ नि नेपाल राष्ट्र बैङ्क, केन्द्रीय बैङ्कको हो। कता कता हामीले 1990sमा डिरेगुलेसनमा गयौँ, तर पनि अहिले पनि सेन्ट्रल ब्याङ्कले माइक्रो म्यानेजमेन्ट गरिरहेको छ कतिपय सन्दर्भमा। हिजो अस्ति मात्रै यो सिइओको तलब तोकिदियो अरे राष्ट्र ब्याङ्कले भनेको त्यो एउटा मापदण्ड फेरिदियो अरे भन्ने आइरहेछ। भनेपछि के हो यो, हामी सिस्टमले राम्रोसँग काम गरेको छैन, त्यस कारण चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ फाइन ट्युन गरिदिनुपर्छ भन्ने हो, अथवा सिस्टमलाई बलियो बनाउन, स्ट्रेन्थनिङ गर्न चाहिँ सेन्ट्रल ब्याङ्कले कसरी काम गरिरहेछ, के गर्नु के भन्ने के छ गुरु सर?
धन्यवाद। पहिलो कुरा त म चाहिँ सरले अलि अहिले भनेको अहिले हाम्रो फ्लोबाट हामी अलिकति अलिक फरकतिर गयौँ। तथापि ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ नि बलियो हुनुपर्छ अर्थतन्त्रमा, किनभने निजी क्षेत्रको लागि भरपर्दो एउटा आधार ब्याङ्क वित्तीय संस्थाहरू हुन्। ब्याङ्क तथा वित्तीय संस्थाहरूको अभावमा प्राइभेट सेक्टर चाहिँ नि मौलाउनै सक्दैन। अब कसैले पनि गोजीको पैसाले मात्रै इन्भेस्टमेन्ट गरेर उद्योग धन्दा चल्ने, आर्थिक विकास हुने त्यो परिकल्पना पनि अहिलेको एटलिस्ट अहिलेको अर्थतन्त्रमा गर्न सकिन्न। त्यसो भएको हुनाले त्यही माथि पनि हामीले जुन खालको ब्याङ्किङ अभ्यास गरेका चाहिँ छौँ, हामीले जुन खालको इकोनोमीमा ब्याङ्क बेस्ड इकोनोमी चाहिँ अवलम्बन गरेका चाहिँ छौँ, त्यसमा त सर्वथा ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ सर्वोच्च स्थान हुने नै भइहाल्यो। त्यसो भएर यदि अब त्यसलाई अहिले अनलजीले भने जस्तै यदि हामीले अलिक फरक ढङ्गले सोचेर अब एउटा खालको क्राइटेरिया बनाएर हामी अब भनौँ न यस प्रकारले चाहिँ डिभेन्चर सिस्टमतिर जाने, बोन्ड सिस्टममा चाहिँ जाने र मोटामोटी यतिभन्दा माथिको केसमा अनिवार्य रूपमा चाहिँ नि बोन्ड जानुपर्ने भन्ने बारेमा पनि सोच्न सकिने कुराहरू हो। त्यसो भएको हुनाले अहिले चाहिँ नि झन् हामीलाई पनि के खाँचो चाहिँ छ भने ब्याङ्क तथा वित्तीय संस्थाहरू प्रुडेन्ट हुनुपर्छ, बलिया हुनुपर्छ र हामीले जुन सिस्टम फाइनेन्सियल सिस्टममा ब्याङ्किङ सिस्टम अवलम्बन गरेका चाहिँ छौँ त्यसले अझ बढी क्लोजली त्यो त डिमान्ड चाहिँ गर्छ। तर अहिले पछिल्लो समयमा झन् अहिले पछिल्लो हाम्रो गभर्नरज्यू आइसकेपछि त उहाँले लेस रेगुलेसन मोर सुपरभिजन भनेर भनिरहनु भएको छ। त्यो हिसाबले पनि तपाईँले भनेको प्रश्नलाई यसले अलिकति केही कुराहरूलाई उदारतातर्फ जाने गर्ला। तथापि ब्याङ्क तथा वित्तीय संस्थाहरू भनेका एउटा स्ट्रङ रेगुलेटरी रिजिमभित्र बस्न पर्ने खालका संस्थाहरू हुन्। संसारभरि नै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यही ढङ्गले हेरिन्छ। तथापि यो चाहिँ गऱ्यौँ त तिमीले त्यसै लाई गर्न सक्छौ भन्ने बारेमा हामीले चाहिँ छोड्न मिल्ने खालको अवस्थाहरू अहिलेसम्म भइसकेका चाहिँ छैन। है, आनन्दजीले के भन्नुभयो भने जसरी हामीले यो सिस्टमलाई बलियो बनाउनको लागि केही त्यस्ता इन्स्टिट्युसनल सेटअपहरू गरिदिएर, जस्तो रेटिङ एजेन्सी कति धेरै महत्त्व हो नि रेटिङ एजेन्सीहरूको, त्यो महत्त्वको आधारमा त्यसलाई यदि हामीले रिस्क बेस्ड प्राइसिङलाई फुल्ली चाहिँ त्यो एडप्ट गर्न सकेको भए त मलाई कसैले रेट गरिदिने, त्यो रेट गर्ने संस्था पनि एकदमै स्ट्यान्डर्डाइजेसन र त्यो रेपुटेड इन्स्टिट्युसन हुने, त्यसको आधारमा ब्याङ्कले म एए प्लस हो भने मलाई फरक रेट लगाउन सक्ने, म बी माइनस हो भने मैले हाई रेट तिर्नुपर्ने भन्ने खालको अभ्यास हुने, रेटिङ सिआरएहरूलाई हामीले त्यो प्रुडेन्ट तरिकाले सञ्चालन गर्न सक्यौँ भने त्यति बेलाको ब्याङ्किङ अनि हाम्रो अरू कुराहरूलाई हामीले चाहिँ भनौँ न अब आवश्यक परेका केही संस्थागत इन्स्टिट्युसनल अरू बाह्य सपोर्टिङ इन्स्टिट्युसनहरू बनाएर ब्याङ्किङ सिस्टमलाई बनाउन सकेको अवस्थामा मलाई जस्तो लाग्छ हामीले लेस रेगुलेसनतिर गएर पनि हामी त्यो गराउन सक्छौँ, त्यसलाई ब्याङ्किङ सिस्टमलाई जिम्मेवार बनाउन सक्ने हुन्छ। अहिले म यसो भन्दै गर्दाखेरि पनि अहिले रेगुलेसन कडा नै चाहिने हो, त्यही भएर सेन्ट्रल ब्याङ्कले कडै रेगुलेसन गरिरहेछ भन्नेतर्फ गइरहेको पनि होइन। तर अहिले हाम्रा स्ट्यान्डर्ड रेगुलेसनका स्ट्यान्डर्डहरूलाई तपाईँले हेर्नुभयो भने पनि त्यो बासेल स्ट्यान्डर्डसँग चाहिँ तादात्म्यता मिलाउने खालका चाहिँ छन्, इन्टरनेसनल बेस्ट प्र्याक्टिसेसहरूमा पनि आधारित चाहिँ छन्। तथापि कहिलेकाहीँ देशको माटो हावापानी सुहाउँदो बनाउनको लागि केही नीतिगत कुराहरूमा सेन्ट्रल ब्याङ्कको, नेपाल राष्ट्र ब्याङ्कको अलिक फरक दृष्टिकोण चाहिँ हुने गर्छ। त्यो बेलामा पनि हामी फेरि के कुरामा ओपन अप छौँ भने पोलिसीहरूलाई चाहिँ सँगै बसेर छलफल गरेर त्यसलाई चाहिँ रिभिजिट गर्ने बारेमा चाहिँ सेन्ट्रल ब्याङ्क जहिलेसुकै उदार हुने भएको हुनाले सेन्ट्रल ब्याङ्कले यसलाई चाहिँ कन्ट्रोल रिजिममै राख्न खोजिरहेको चाहिँ छ भन्ने अर्थमा बुझ्न हुँदैन। किनभने 800 अरबको चाहिँ क्यापिटल नेटवर्थ लिएका ब्याङ्कहरूले 80 खरबको चाहिँ जनताको निक्षेप परिचालन गरेको हुनाले यो त्यो ब्याङ्क सञ्चालन गर्ने, ब्याङ्क खोल्ने मालिकहरूको भन्दा त्यो चाहिँ त्यहाँ भएका निक्षेपकर्ताहरूको ब्याङ्क हो। त्यसो भएको हुनाले निक्षेपकर्ताहरूको जसरी बोर्डमा तपाईँले अहिले भर्खर कुरा गर्नुभएको थियो, त्यो बोर्डमा निक्षेपकर्ताको कसैको पनि प्रतिनिधित्व छैन। त्यहाँ मालिकहरूको चाहिँ प्रतिनिधित्व हुन्छ, त्यहाँ चाहिँ लगानी गर्नेहरूको प्रतिनिधित्व हुन्छ, सेकेन्डरी मार्केटमा सेयर किन्नेहरूको प्रतिनिधित्व हुन्छ। तर 8 खरबको चाहिँ क्यापिटलभन्दा बाहेक 72 खरबको चाहिँ निक्षेप त्यो ब्याङ्कमा राखेको, जसले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त गरेको ब्याङ्क भनेकै आधारमा करोडौँ रुपियाँ चाहिँ लगानी त्यहाँ लगेर जम्मा गरेको चाहिँ छ। ती संस्थाहरूलाई क्लोज मोनिटरिङ गरिएन भने समस्या पर्न सक्छ भन्ने कुरामा राष्ट्र ब्याङ्क चाहिँ स्पष्ट हो।
हस्, thank you sir. हामी थोरै के कमेन्टहरू ल्याउँ, मसँग पनि क्वेसनहरू बाँकी नै छन् सोध्न पर्ने, हामीसँग समय कम छ। हात उठाएर आफ्नो भनाइ एकदम स्ट्रिक्टली 2 मिनटभित्र राखिदिनु होला ताकि बढीभन्दा बढी हामी क्वेसन लिन सकौँ। अनि यहाँ ठ्याक्कै यो क्यामेरा पछाडि परिचय दिनु होला पहिला, अनि त्यसपछि भन्नु होला। 2 मिनट पनि धेरै भयो क्या, 1 मिनटमा।
नमस्कार, म राजेन्द्र बराल। यहाँहरूको विषय सुनियो, अलिअलि अब दिमागमा कति राख्न सकियो। मलाई एउटा विषय चाहिँ असाध्यै खड्केको, जुन अहिलेसम्मको यहाँ विषय गर्दा अलिकति अघि एकजना सरले थोरै राख्न खोज्नुभयो, बाँकी अरूले राख्नु भएन। जस्तो इकोनोमीमा अन्तिममा चाहिँ त्यो च्यानलमा चाहे त्यो मनीको भ्यालु बढोस् अथवा त्यो कमोडिटीको भ्यालु बढोस्, अन्तिममा चाहिँ कस्टमर हुन्छ, कन्ज्युमर हुन्छ, होइन? जस्तो अहिले उद्योगीहरूले पैसा माग गर्नु भएन भन्ने छ, हामी सटरहरूमा चाहिँ फर सेल भनेर लेखा देख्छौँ कि, किन भन्दाखेरि चाहिँ व्यवसाय छैन। विभिन्न निकायहरूको तथ्याङ्कलाई आधार मान्ने हो भने कमसेकम अहिले 1/3 पपुलेसन नेपालमा छैन। यसको अर्थ के हो भने ती 1/3 पपुलेसन पनि यहाँका कस्टमर थिए होइन, त्यो पैसाका कस्टमर थिए, उद्योग धन्दाहरूले उत्पादन गरेका वस्तुहरूका कस्टमर थिए होइन। त्यसो हुँदाखेरि अहिले हामीले यहाँ जति सैद्धान्तिक विषयमा कुराकानी गऱ्यौँ, तर थ्योरी के अरे प्र्याक्टिकल कुरामा हेर्दाखेरि चाहिँ क्वेसनमै केन्द्रित, अब म क्वेसनमा केन्द्रित भएँ।
सिधै क्वेसनमै केन्द्रित भइदिनुहोस् न, क्वेसन सोधिहाल्नुहोस् न।
त्यसो हुँदाखेरि हाम्रो सप्लाई च्यानल कहाँनिर क्र्यास भयो भन्ने विषय चाहिँ विशेष गरी राष्ट्र ब्याङ्कले यो विषयमा चाहिँ राम्रोसँग खोज अनुसन्धान नगरेको देखिएको हो कि, यो विषयमा मैले त्यतातिर क्वेसन गर्न खोजेँ।
हस् हस्, thank you Rajendraji.
धन्यवाद।
पछाडि
नमस्कार, म महेन्द्र गोहेल, अध्यक्ष एक्सेल डेभलपमेन्ट ब्याङ्क तथा व्यवसायी पनि।
हजुर,
व्यवसायी र ब्याङ्कर भन्दा पक्कै पनि कसैले गाली पनि गर्नु होला, तर गाली कृपया नगरिदिनु होला। मेरो सब्जेक्ट मैले राखेँ। धेरै कुरा अघिल्लो कार्यक्रमभन्दा आजको कार्यक्रममा धेरै चाहिने कुराहरू उठेको छन्, मलाई धेरै खुसी लाग्यो। तर यसमा कुरा चाहिँ भन्दाखेरि एउटा मेन कुरा चाहिँ नउठेको कारण के भने आजको अर्थतन्त्र बिग्रिनु, व्यवसाय नहुनु, ऋण नजानु इत्यादि कारण चाहिँ के हो भने मुख्य कुरामा हामी प्रवेश गरेनौँ। राष्ट्र ब्याङ्कले जुन 2078 साल भाद्रमा जुन सिसिडीबाट जुन सिडीमा परिवर्तन भयो नि, परिणत गरियो नि, त्यहाँबाट यो अर्थतन्त्र ओह्रालो लागेको हो। त्यस भन्दै गर्दाखेरि केही सिओ सरहरूले व्यवसायीहरूको अलिकति खिसी उडाए जस्तो देख्छु मैले। आज सिओ सर देखिनँ मैले, प्रत्यक्ष रूपमै कुरा गर्थेँ। उहाँ भन्नुहुन्छ 12% ब्याज हुँदाखेरि व्यवसायीहरूले 12% ब्याज भयो, हामीले व्यवसाय गर्न सकेनौँ, आज 6% भयो, तपाईँहरू व्यवसाय किन गर्न सक्नुहुन्न भन्नुहुन्छ। तर अरू पाटाहरू उहाँले फेरि केलाउनुहुन्न। त्यो पाटा के थियो भने सिसिडीबाट सिडीमा जुन परिणत गर्दाखेरि ब्याङ्कले ऋण दिन ठ्याक्कै बन्द गरेको अवस्था थियो। किनभने डिपोजिट खोजेर हिँड्ने, ऋण नदिने। ऋण कतिसम्म नदिने सर मलाई भन्न दिनु होला, अलिक 2 मिनट समय मलाई चाहिन्छ।
होइन हजुरलाई क्वेसन ठ्याक्कै के हो भनिदिइहाल्नुहोस्, हजुरको समय त हजुर।
यदि होइन सरले होइन, क्वेसन आउँदैछ सर, क्वेसनै हो, क्वेसनभित्रकै कुरा हो, किन भयो भन्ने कुरा सरहरूले भन्नु होला। मैले उदाहरणको लागि भन्नुपर्दा त्यो बेलामा एउटा सेलुनवालाले 15 लाख रुपियाँ ऋण कमिटमेन्ट गरेको ऋण पनि ब्याङ्कले ऋण दिएन, त्यो सेलुन आज बन्दैछ। भन्नुको मतलब यो हो कि ब्याङ्कले ऋणै बन्द गर्यो, ब्याज दरको मात्रै कुरा रहेन, ऋण बन्द गरेपछि चालु भएको व्यवसाय बन्द भयो। र 4 वर्षमा के भयो भन्दाखेरि सरहरूले अलिकति सुनिदिनु पर्ने हुन्छ कुरा। म पनि पुरानो व्यवसायी पनि हुँ, ब्याङ्कर पनि हुँ, है सर। अब रह्यो कुरा के भने सर, 4 वर्ष जुन यो अर्थतन्त्र धराशायी भयो, यसमा कहाँ गयो पैसा भन्दा व्यवसायीसँग आज ऋण लिने पैसा हामीले जुन सिडी, हामीले जुन डी रेसियो मेन्टेन गर्नुपर्छ, त्यो डी भन्दा डी त बाँकी रह्यो, ई सिद्धिसक्यो। अहिले व्यवसायीहरूको ऋण लिने अवस्था छैन आज। भन्दाखेरि यसलाई सुधार गर्नुपर्ने जुन अघि भन्दै हुन्थ्यो राष्ट्र ब्याङ्कले जुन औषधि दिनु पर्थ्यो, 4 वर्ष अगाडि औषधि जुन दिनु पर्थ्यो त्यो औषधि भएन भनेर गाह्रो पर्यो। अर्को कुरा फेरि सरलाई भन्नुपर्दा आज हामी भन्छौँ ऋण दिँदाखेरि, लोन दिँदाखेरि प्रिमियम चाहिँ रिस्क बेस हेरेर गरिनुपर्छ भन्छौँ, सबैजना त्यही भन्छौँ।
हस् हस्, thank you.
तर होइन सर, एकैछिन मलाई यो ऋण दिँदाखेरि रिस्क होइन, रिलेसन बेस हेरेर काम गरिन्छ, त्यसले गर्दा समस्या आएको। त्यसमा पनि अहिले अर्को समस्या जुन अहिले भोगिरहेको समस्या छ ब्याङ्किङमा, जुन आज प्रभु ब्याङ्कको इस्यु आयो या अरू ब्याङ्कको इस्यु आयो, एउटै भ्यालुएटर छन् आज पनि। 15 वर्ष अगाडि 15 गुणा भ्यालुएसन गरेर ऋण दिएको ऋण आज पनि ब्याङ्क सफर गरिरहेछ, ब्याङ्कले उठाएको छैन। त्यसमा पनि त्यो कन्सल्टेन्सीको नाम लिनुपर्दा सिग्मा कन्सल्टेन्सी होइन, विषय मैले राख्न चाहेँ सरलाई।
होइन यो होइन हजुरको यो हामीले छलफल गरिसकेको विषय दोहोरिएर आयो। हजुर सकाइदिनु, अर्को साथीलाई
अनि सरलाई अर्को कुरा, ऋण जाँदाखेरि कमिसन जान्छ भन्ने कुरा यही हलबाट मैले 2 वर्ष अगाडि उठाएको थिएँ।
हो।
हाम्रो पूर्व गभर्नर साहब रिसाउनु पनि भएको थियो, गुरु सर पनि यही हुनुहुन्थ्यो, भन्नुभयो महेन्द्रजीबाट सबै डकुमेन्ट केलाउनुहोस् र यसलाई छानबिन गर्नुहोस्। आज पनि म के भन्छु भने त्यो डकुमेन्टको बारेमा कुनै पनि छानबिन भएन, ऋण अपसल हुनुहुन्छ। यही कारणले गर्दा आज अवस्था आएको। र राष्ट्र ब्याङ्कको कुरा गर्ने भने नियमनको कुरा 100% गर्नुपर्छ भन्छ, अनि सुपरभिजनमा चाहिँ 50-60% मात्रै छ र सहजीकरणको पार्टमा राष्ट्र ब्याङ्कको पार्ट चाहिँ 0 मात्रै छ।
हस् हस्, thank you sir, तिन मिनटभन्दा बढी भइसक्यो।
किनभने त्यसको लागि केही चाहिने भने उदाहरणको रूपमा मैले दिन सकौँला सरहरूलाई। यसो गर्दा ऋण कमिसनको बारेमा यदि प्रमाण कसैलाई चाहिन्छ भने बोकेर ल्याएको छु मैले।
हस्, thank you sir, हस् thank you.
धन्यवाद।
यहाँ प्रताप पाण्डे सरलाई।
धन्यवाद। म पूर्व वक्ताहरूमा पूर्ण सहमत छु। हामीले यदि कहाँनिर चिरफार गर्नुपर्ने जरुरत छ भने, जस्तै अहिले एकजनाले भन्नु, पपुलेसन चाहिँ घट्दो क्रममा छ, डिमान्ड चाहिँ घट्दो क्रममा छ। जस्तै हामीले चाहिँ कस्तो भने व्यापार बढाउने, हामीले चाहिँ क्यापेसिटी इन्हान्स गर्ने भने चाहिँ कस्तो भने डिमान्ड पनि बढ्नु पऱ्यो। र यहाँ चाहिँ कस्तो छ भने डिमान्ड चाहिँ सङ्कुचन भइरहेको अवस्था छ। त्यही भएर नै एउटा कारण चाहिँ के हो भने कि हाम्रो चाहिँ ऋणहरू चाहिँ एडिसनल ऋणहरू गएको छैन र भएको उद्योग र धन्दाहरू पनि पूर्ण क्षमतामा चलिरहेको छैन, होइन? र अनि अर्को कुरा चाहिँ के छ भने हामीले चाहिँ कस्तो भने ग्याप एनालाइसिस चाहिँ कदापि गर्दैनौँ। हामी चाहिँ के छ भने अहिले होटलको क्षमता 45 लाख छ, तर टिआईको क्षमता चाहिँ 12 लाख छ।
होइन? अनि त्यसपछि त कसरी चाहिँ पूर्ण क्षमतामा चाहिँ उद्योगहरू चल्छ? अनि यसमा चाहिँ कस्तो थियो, लगानीकर्ताको नि गल्ती छ, ब्याङ्कहरूको नि गल्ती छ, सुपरभिजनको नि गल्ती छ। किन भन्दाखेरि सबै कुरा त म्याच हुनु पऱ्यो नि। तपाईँ चाहिँ कस्तो छ भन्दाखेरि सिमेन्ट उद्योग चाहिँ आज 50%मा सञ्चालन छ, तर अब भोलिको दिनमा त अरू एक्सपान्सनहरू त हुने छैन। त्यस्तै अरू अरू पर्यटन क्षेत्रमा पनि त्यस्तै अवस्था छ, म्यानुफ्याक्चरिङ त्यस्तै छ, ट्रेडिङहरूमा पनि त्यस्तै छ। किन भन्दाखेरि अहिले चाहिँ एउटा कल्चरै चेन्ज भएको छ चाहिँ अहिले अनलाइन चाहिँ सपिङ गर्नेहरू, अब पसलहरू घर भाडाहरू चाहिँ खाली हुने अवस्था छ, होइन? र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि जुन अहिले जुन हाम्रो इन्डियामा चाहिँ यो आजभन्दा 4-5 वर्ष अगाडि चाहिँ हामी राष्ट्र ब्याङ्कमै म चाहिँ सञ्चालक हुँदाखेरि के चाहिँ देखायो भने हाम्रो नेपालको चाहिँ एनपिए चाहिँ सबभन्दा लोएस्ट थियो, होइन? इन्डियाहरूको चाहिँ कम थियो। र अर्को कुरा चाहिँ के भन्दाखेरि किन कम भयो भन्दाखेरि त्यो बेलामा चाहिँ हाम्रो इकोनोमी चाहिँ राम्रो गरिरहेको थियो, यद्यपि इन्डियाको इकोनोमी पनि राम्रो गरिरहेको थियो, तर कस्तो भइदियो भने हाम्रो जुन चाहिँ कोभिडको बेलामा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गर्यो भन्दाखेरि 10% चाहिँ त्यो हाम्रो जुन क्यापिटलाइज गर्न चाहिँ दियो इन्ट्रेस्टलाई, होइन? त्यो चाहिँ ब्याङ्कहरूले चाहिँ डिस्काउन्ट पनि दिनु पऱ्यो र क्यापिटलाइज त्यो बेलामा चाहिँ हाम्रो ग्रोथ चाहिँ 33% पुग्न गयो। इन्ट्रेस्ट पनि क्यापिटलाइज हुँदाखेरि चाहिँ कस्तो भने हाम्रो चाहिँ लोन टु जिडिपी रेसियो चाहिँ एकदम भत्ता बढ्न गयो।
हजुर,
तर कस्तो भने व्यवसायहरू चाहिँ त्यसपछि चाहिँ बिस्तारै चाहिँ सङ्कुचन हुँदै गयो, होइन? र चाहिँ अहिलेको अवस्थामा पुग्न आयो। र यो मोनिटरी पोलिसीबाट चाहिँ एटलिस्ट यो होइन, मैले सोल्युसन पनि भन्नु पऱ्यो नि त।
सकौँ सर। हस्, thank you. हजुर,
जस्तै प्रोभिजनहरूमा चाहिँ जस्तै इन्डियाको सिस्टममा जुन 3 वर्ष छ त्यो रिसर्चबाट पनि देखिसकेको छ, त्यसलाई चाहिँ 3 वर्ष नगरी 2 वर्ष गर्नु पऱ्यो। र अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि जुन जस्तै बोर्डले चाहिँ इन्टरभेन्सन गर्यो भन्ने कुरा छ र कतिपय कुरामा चाहिँ बोर्डले नहेरेर चाहिँ राष्ट्र ब्याङ्कले पेनलाइज गरेको भन्ने पनि छ, त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ स्पष्ट पार्नुपर्छ जस्तो लाग्छ।
हस्, thank you, thank you sir, thank you so much. हजुर, यहाँ यसलाई लास्ट गरौँ है।
म प्रकाश अधिकारी, म पत्रकार हो। मैले तिनवटा बुँदामा चाहिँ आफ्नो कुरा राख्न चाहेँ। अहिले नेपालको कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कहरूको पनि एउटा ठुलो समस्या भनेको एनपिए हो। यो एनपिए हटाउने सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले 2057-58तिर एउटा एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ स्थापना गर्ने सम्बन्धी अध्ययन गरेको थियो। सायद अहिले बजेटमा पनि अलिकति कतै रिफ्लेक्ट भए जस्तो लाग्छ। त्यसको तयारी चाहिँ कहाँ पुगेको छ? त्यो राष्ट्र ब्याङ्क र कमर्सियल ब्याङ्कहरूको संयुक्त उसमा आउने हो कि पुरा सरकारी नियन्त्रणमा हुने हो कि के छ, एउटा त्यो बताइदिनु होला। अर्को एउटा नियामक निकायहरू, हामी कहाँ चाहिँ यो धेरै नियामक निकायहरू छन् र अलिकति सबैको रिलेसन चाहिँ तपाईँको फाइनेन्सियल सेक्टरसँग छ है। जस्तो भन्नुहुन्छ सेबोन छ, के अरे यो के अरे नेपाल टेलिकम अथोरिटी छ होइन, हाइड्रो पावरको पनि छ के अरे। अब त्यहाँनिर समन्वयको अभाव हुँदा एउटा ठुलो समस्या भर्खरै हामीले के देख्यौँ भने नेपाल टेलिकमले रेगुलेट गर्नुपर्ने कुरा उसले रेगुलेट नगरे हुनाले कमर्सियल ब्याङ्कका सिइओ चाहिँ जेलमा जानुपर्ने अवस्था आयो, राष्ट्र ब्याङ्कका पनि पदाधिकारीहरू तानिन्छन् भन्ने छ। यो नियामकीय निकायहरू बिच चाहिँ एउटा लुज कोअर्डिनेसन, यो कसले गर्ने हो, कसरी गर्ने हो, एउटा सानो उदाहरण म तपाईँलाई सुनाउँछु। जस्तो हाइड्रो पावरहरूलाई त कमर्सियल होइन, हाइड्रो पावरहरूलाई त कमर्सियल ब्याङ्कले त लोन त अलरेडी स्याङ्सन गरे हुन्छ, तर अहिले ट्रेन्ड के देखिएको छ भने जनार्दन सर, सबै हाइड्रो पावरले ब्याङ्कको लोन तिर्न भनेर राइट सेयर इस्यु गरेको छ कि।
हजुर प्रकाश सर सकौँ।
तपाईँहरूको लोन दिने प्रक्रियामा कत्रो डिफेक्ट छ हेर्नुहोस् त। पहिला प्रोजेक्ट सेलेक्सन गर्दाखेरि त्यसले रेट अफ रिटर्न यति दिन सक्छ, यति समयमा लोन तिर्न सक्छ, रिपेमेन्ट पिरियड यति हुन्छ भनेर दिएकोमा अब सर्वसाधारणसँग ब्याज तिर्नलाई चाहिँ तपाईँ राइट सेयर दिइरहनु भएको छ कि। यो पोलिसी ग्यापलाई चाहिँ यहाँले कसरी हटाउनुहुन्छ?
हस्,
र धन्यवाद।
Part that I can comment on is हाम्रो एकजनाले चाहिँ एग्रिगेट डिमान्डको कुरा गर्नुभयो होइन, सर्टफलको कुरा गर्नुभएको थियो। अब त्यो it's a fact, every year चाहिँ more than 200,000 students are leaving the country. त्यो भनेको चाहिँ के हो भने फर्स्ट अफ अल त करेन्ट डिमान्ड एउटा ग्याप भयो। These are the people जसले चाहिँ बाहिर गएर खर्च गर्छन्, रेस्टुरेन्ट जान्छन् होला, गएर लुगा किन्छन् होला होइन, साथीहरूसँग गर्छन् होला, त्यो ग्याप त्यो अलरेडी गएका छन्। सेकेन्ड चाहिँ हाम्रो फ्युचर ह्युमन रिसोर्सेस पनि हाम्रो डिप्लिट भइरहेछ, because यो भनेको प्रोडक्टिभ हाम्रो ह्युमन क्यापिटल हो नि त। Productive human capital is leaving the economy, अनि हाम्रो फ्युचर पनि वेयर लाइक डिग्रेडिङ, हाम्रो करेन्टमा पनि डिमान्ड सर्टफल छ। यो भन्दा भन्दै चाहिँ यसको एउटा सल्युसन चाहिँ के हो भने अब यो करेन्ट गभर्मेन्टले डायस्पोरा बन्डहरूको कुराहरू पनि लिएर आएको छ होइन। हामीले चाहिँ अब हो मान्छेहरू there living given हाम्रो इकोनोमिक कन्डिसन, प्राइभेट सेक्टरले अब्जर्भ गर्न सकिरहेको छैन, स्यालेरी रिस्पेक्टेबल स्यालेरी पाएको छैन, अपर्च्युनिटिजहरू छैन, people are leaving, but three tiers of people are leaving. एउटा हाम्रो मिडल इस्टमा जाने अनस्किल्ड लेबर्सहरू भयो भने productive tier 1 white collar जब्सहरू पनि गइरहेका छन्, तर उहाँहरूलाई चाहिँ देश फर्केर इन्भेस्ट गर्छु, यहाँ केही गर्छु भन्ने त्यो ऊ पनि छ, भावना पनि छ। सो करेन्ट गभर्मेन्टले र मोनिटरी र फिस्कल पोलिसीले चाहिँ के गर्न सक्छ भने मोनिटरी पोलिसीले डायस्पोरा बन्डका कुराहरू ल्याउन सक्छ होइन। कसरी चाहिँ हामीले त्यसलाई क्यापिटलाइज गर्ने भन्ने कुराहरू, उहाँहरूको इन्भेस्टमेन्टलाई कसरी इकोनोमीमा च्यानलाइज गर्ने र फिस्कल पोलिसीले के गर्ने भन्दाखेरि मेबी लाइक त्यही ब्रेन ड्रेनलाई स्टप गर्ने। So these are like long term policies. Immediately चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एज मोनिटरी पोलिसीले चाहिँ हाम्रो बन्ड्सहरूको कुराहरू ल्याउन सकिन्छ र आप्रवासी नेपालीहरूलाई चाहिँ we can make them participate in the economy so that उहाँहरूलाई पनि देशको लागि केही गरिरहेको छु भन्ने फिलिङ होस् र we are also like sort of capitalizing on the remittance on the people that were sort of exporting. Thank you, that makes.
हस्, thank you Anandji.
मलाई के लाग्छ भने हामीले धेरै कुराहरू गऱ्यौँ, प्रब्लम्सका कुराहरू गऱ्यौँ, बट वे फरवर्डमा मैले देखेका अहिले भर्खर सरले पनि बोल्नुभयो र कमेन्टमा पनि सुन्यौँ, गर्न सक्ने सबै गरिसकेका छौँ मोनिटरी पोलिसीमा जस्तो पनि देखिन्छ, but there are small things which we could do. मेरो रिक्वेस्ट गुरु सर र एनआरबीका साथीहरूलाई, फर्स्ट is micro management अलिक कम गरौँ, क्रिएटिभिटीलाई प्रमोट गरौँ, हामी ब्याङ्किङ सेक्टरलाई पार्ट अफ इन्भेस्टमेन्ट बनाउने प्रयास गरौँ, not part of money lending. Money lending रेगुलेसनबाट बाहिर निकालेर इन्भेस्टमेन्टको पार्टनर बनाऊँ। सेकेन्ड, मैले एउटा देखेको, मलाई के लाग्छ भने हामी जहिले पनि डलर एक्सपोर्टमा इन्सेन्टिभका कुरा गर्छौँ, हामीलाई चाहिएको छ INR, why not consider some kind of incentive on INR revenues that companies can generate? Third, मलाई लागेको पोइन्ट के छ भने एउटा मेरिट बेस्ड रिस्ट्रक्चरिङ, जे पनि कारणले हाम्रो एउटा भनौँ न क्यास साइकल्सहरू ब्लक भएका छन्, त्यसलाई मेरिट बेस्ड, अब मेरिट बेस्डको definition I leave it to the bankers and the regulators to decide, but एउटा मेरिट बेस्ड रियल रिक्वायरमेन्ट बेस्डमा रिस्ट्रक्चरिङ गर्ने फ्रिडम ब्याङ्कहरूलाई दिनुपर्छ। अर्को एउटा पोइन्ट मैले के देखेको छु भने उताबाट उठेको पनि थियो, हामी कहाँ इन्डस्ट्रिज इन्भेस्टमेन्ट्स अन्डर क्यापेसिटी युटिलाइजेसनमा चलिरहेछ। त्यो अन्डर क्यापेसिटी भनेको पनि एनपिए हो, त्यो बुक्समा नदेखिए तापनि त्यो पनि एनपिए हो। त्यसलाई राष्ट्र ब्याङ्कले not by regulation but by incentivizing त्यसलाई मर्जर एन्ड एक्विजिसनलाई प्रमोट गर्ने हो कि। हामीले इन्डस्ट्री डेटाको कुरा गऱ्यौँ, इन्डस्ट्री डेटाको अभावमा lot of industry sectors have created as much as 10 times, 10x, 20x capacities in the market. त्यसलाई अब नयाँ इन्डस्ट्री आउनु सट्टा उसले whoever wants to put it up, उहाँले पुरानो इन्डस्ट्रीलाई टेक ओभर गर्नुहुन्छ या दुईवटा इन्डस्ट्री मर्ज गर्छ भने राष्ट्र ब्याङ्कले कुनै रूपमा इन्सेन्टिभाइज गर्न सकिन्छ भने त्यो हेर्नुहोस्। र मैले last but not the least, I repeat, ब्याङ्कहरूले पनि अलिकति स्किन इन the game कुन रूपमा ल्याउन सकिन्छ, because after all assessment भएपछि मिस्टेक भयो भने let's all be together, because up मार्केटको लागि त हामी सँगै सधैँ सधैँ, मतलब that is the agreement we have. So त्यो अलिकति रिस्क एपेटाइट इन्भेस्टमेन्ट मोडमा ब्याङ्कर जानु पर्यो।
हस्, thank you Dilipji.
यसमा धेरै कुरा त अब रेगुलेटरी पार्टमा जाला। जहाँसम्म प्रताप सरले उठाउनु भएको यो प्रोभिजनको कुराहरू छ, प्रोभिजनमा चाहिँ हामीले अब अन्तर्राष्ट्रिय, किनभने हामी बैङ्कहरू भनेको त्यो निक्षेपकर्ता कस्टोडियन नै हो। हाम्रो जतिसुकै भने पनि मेजर सोर्स भनेको निक्षेपकर्ता पाटो हो। त्यसले त्यो सँगसँगै हेर्दै गर्दाखेरि चाहिँ हाम्रा प्रोभिजनहरू कति व्यावहारिक अथवा चाहिँ आवश्यक थियो पाटो यो पनि हो। अर्को चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिस एनएफआरएसहरू एडप्ट गरिसकेपछि यसमा अहिले हाम्रो इसिएलको एक्सपेक्टेड क्रेडिट लसको कुरा आएको छ। सो हामी एक्सपेक्टेड क्रेडिट लस र प्रोभिजनहरू दुइटैमा चाहिँ हामी डिबेट गर्न पर्ने अवस्था छ। बरु हामी चाहिँ एक्सपेक्टेड क्रेडिट लसमै अथवा किन हामी एनएफआरएसका सबै कुराहरू मापदण्ड अपनाउँदै गइसकेपछि अब क्रेडिट उसमा पनि किन एक्सपेक्टेड क्रेडिट लसको कुरामा नजाने, त्यो गयो भने हाम्रा प्रोभिजनहरू सायद धेरै कम हुन्छन् भन्ने हाम्रो एक्सपेक्टेसन हो र त्यसले हाम्रो टायर 1 टायर 2 क्यापिटल एडिक्वेसी कुराहरू ब्याङ्किङको लेन्डिङ क्यापेसिटीहरूदेखि सबै सुधार्छ। यदि होइन हामी ट्रेडिसनली प्रोभिजनिङ प्र्याक्टिसमै जाने हो भने अब चाहिँ हामीले इन्टरनेसनल स्ट्यान्डर्डमा नजाने हो भने हामी चाहिँ त्यो सासै फेर्न नसकेर निसासिएर ब्याङ्किङहरूले चाहिँ क्यापिटल क्यापेसिटी किन सधैँ क्यापिटल इन्जेक्ट गरेर मात्रै सम्भव नहुने अवस्था त्यहाँ पाटो एउटा छ। त्यसले अहिलेको मोनिटरी पोलिसीले चाहिँ त्यसमा अलिकति उ गर्नुपर्छ कि भन्ने हो। दोस्रो कुरा चाहिँ किनभने अहिले हामी निक्षेपकर्ताको कस्टोडियन हो र निक्षेपकर्ता हित संरक्षण गर्दै गर्दाखेरि चाहिँ हामीले बैङ्कलाई बचाउनुपर्छ र सेयरधनीहरूलाई पनि बचाउनुपर्छ भन्ने पाटोबाट चाहिँ अलिकति सोच्नुपर्छ। किनभने हामीलाई बैङ्कमा भोलि गएर क्यापिटल चाहियो भने पनि दिने को त भन्दाखेरि चाहिँ हामी लोन लिएर लोन दिने, डिभेन्चरबाटै लोन दिने अथवा प्रिफरेन्स सेयरबाट मात्रै लोन दिन सक्ने हुँदैन। त्यसको क्वालिटी अफ क्यापिटल जुन इक्विटी होल्डर्सहरूले दिने हो त्यो चाहिँ प्रिफरेन्स सेयर र डिभेन्चरले पक्कै पनि दिन सक्दैन। त्यसले इक्विटी होल्डर्स अथवा चाहिँ सेयर धनीलाई पनि बैङ्कमा चाहिँ मेन्टेन गर्न सक्ने गरी चाहिँ एउटा सानो विन्डोहरू चाहिँ काहीँ न काहीँबाट चाहिँ खोल्नुपर्छ। त्यो धेरै अप पनि होइन, कम्तीमा न्यायोचित प्रतिफलहरूको लागि चाहिँ हामीले काहीँ न काहीँ सपोर्ट गर्नुपर्छ कि भन्ने एउटा त्यो पाटोमा चाहिँ मैले गरेँ। अब अर्को चाहिँ एएमसीको कुरामा यो पक्कै पनि हामीले ब्याङ्किङ सेक्टरको लागि एउटा निसासिएको अवस्थाबाट एक क्षणिक अवस्थालाई भए पनि अगाडि आउनको लागि क्षणिक राहतको सास फेर्ने, सुस्ताउने र अगाडि बढ्ने उपायको रूपमा एएमसीको हो। पक्कै पनि एएमसीले सबै समाधान गर्छ, ब्याङ्किङको प्रोभिजनहरू सबै एकोमोडेट गर्छ भन्ने पनि होइन, तर त्यसले अलिकति चाहिँ सपोर्ट गर्छ भन्ने हिसाबमा एएमसीको कुरा आएको हो। र अहिले हामी ब्याङ्किङ सेक्टरले पनि एएमसी चाहिन्छ र यस भन्ने कुरामा हामी रेगुलेटरसँग पनि रेगुलर कम्युनिकेसनमा छौँ। सिबिफिनकै तर्फबाट पनि यसमा एउटा तहमा काम पनि भएको छ। हामीले पनि त्यसमा सहजीकरण गर्ने, छलफल गर्ने कुराहरू भइराखेकै छ। एएमसी चाहिन्छ, तर एएमसीले चाहिँ त्यो त्यसका कसरी फङ्सन गर्छ, त्यसले कति चाहिँ रिस्क लिने अथवा चाहिँ कसरी सपोर्ट गर्छ ब्याङ्किङ च्यानललाई भने त्यो स्टिल टु बी डिस्कस। त्यसले यो एएमसी चाहिन्छ भन्ने कुरा चाहिँ रेगुलेटरहरू, ब्याङ्किङहरू, इभन इन्भेस्टरहरू अथवा चाहिँ लेन्डरहरूले पनि रियलाइज गरेको छ। किनभने अहिले एएमसी हामीलाई मात्रै भन्दा पनि उहाँहरूलाई पनि, किनभने जो चाहिँ लोन लिइराख्नु भएको छ उहाँहरूलाई पनि त्यो एएमसी भयो भने चाहिँ, किनभने त्यसले भ्यालु एडिसनको कुराहरू ब्याङ्किङ सेक्टरले गर्न नसक्ने अथवा हाम्रा क्षमताभन्दा बाहिरको कुराहरूले त्यो जुन हाम्रो ब्याड लोनहरू भनौँ अथवा चाहिँ निष्क्रिय कर्जाहरूलाई, निष्क्रिय एसेट्सहरू, एनपिएचहरू छ, त्यसको म्यानेजमेन्टलाई चाहिँ सपोर्ट गर्न सक्छ भन्ने पाटोबाट छ। त्यसले यो पाटोहरूमा चाहिँ आगामी मौद्रिक नीतिले पक्कै पनि भूमिका खेल्छ भन्ने आश गरेको छु।
हस्, हुन्छ,
हस्, धन्यवाद।
हस्, thank you. म गुरु सरकोमा आउन चाहन्छु। गुरु सरकोमा आउँदाखेरि चाहिँ अहिले आएका उठेका विषयका अतिरिक्त अब हाम्रो एक्टिङ कामु गभर्नरले पछि सम्बोधन गर्नुहोला भन्ने थियो। अब उहाँ गइसकेका कारण र अहिले उठेका कुराहरू उहाँको तर्फबाट नै यहाँले सम्बोधन गरिदिनु पर्ने जिम्मा दिएर हामीलाई जानुभएको कारणले एक दुईवटा थप क्विक क्विक दुई तिनवटा पोइन्ट हजुरलाई भन्छु र त्यसपछि त्यसमा सबै रहेर सम्बोधन गरिदिनु होला। अघिका यहाँ उठेका कुरा अतिरिक्त एउटा चाहिँ नेपाल राष्ट्र बैङ्क ऐन संशोधनको प्रक्रियामा छ र कता कता राष्ट्र बैङ्कलाई कानुनले स्वायत्तता दिए पनि त्यो कम अझै अधिकार नपुगेको हो कि भन्ने बहस रहेछ। खास गरी अहिले कर्णाली विकास बैङ्कलाई राष्ट्र बैङ्कले टेक ओभर गरेको छ र त्यहाँ चाहिँ त्यहाँ डिपोजिटरको पैसा चाहिँ इक्विटी दिएर चाहिँ समाधान गर्न खोज्दाखेरि चाहिँ त्यो सेवनमा जानु परेको र सेवनबाट चाहिँ समयमा रेस्पोन्स पोजिटिभ नआएको कारणले त्यहाँ राष्ट्र बैङ्कलाई समस्या परेको हामीले बुझेका छौँ। यस्ता पाटाहरूमा राष्ट्र बैङ्कको स्वायत्तताका विषयमा थप बलियो बनाउन के गर्नुपर्छ होला, के यहाँहरू तयारी हो? कानुनको ड्राफ्ट त उता गइसकेको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ सरकार बजेटले सोभरेन वेल्थ फन्ड बनाउने भनेको छ। अघि अनल सरले पनि त्यो विषय उठाउनु भयो।
यही सरकारको पैसा खास फरेन करेन्सी र चाहिँ नेपाल सेन्ट्रल ब्याङ्कमा भएको पैसा सरकारले प्रयोग गर्ने सन्दर्भमा एकदमै ठुलो विवाद भएर चाहिँ इन्डियाका दुईवटा चाहिँ गभर्नरले राजीनामा दिनु परेको उदाहरण उहाँले गरि नै हाल्नुभयो। त्यसो हुँदा सोभरेन वेल्थ फन्डमा हामीले बुझेको के हो भने एउटा चाहिँ नि राजस्वको 5% सम्म राष्ट्र ब्याङ्कले ओभरड्राफ्ट सरकारलाई दिन मिल्ने र अर्को चाहिँ नि टोटल कुल सरकारी ऋणको 10% सम्म चाहिँ नि सरकारी बोन्ड खरिद गर्न सक्ने राष्ट्र ब्याङ्कले भन्नेसम्म हामीलाई थाहा छ। त्यसरी पैसा हाल्ने भने कसरी हाल्न मिल्छ, त्यो के हो यहाँहरूले सोचिरहेको मोडालिटी के हो? गभर्नर साहबले पटक पटक चाहिँ यत्रो धेरै फरेन करेन्सी छ देश विदेशमा लगाउनुपर्छ भनेर भाषण गरिरहनु भएको छ। त्यो हामीले बुझेको फरेन करेन्सी भने चाहिँ नि त्यो कुसन हो, त्यसलाई खास चलाउन मिल्दैन भन्ने बुझिया हो। यसको चाहिँ कसरी गर्ने होला? तेस्रो विषय चाहिँ इन्डियामा हेर्दा पनि अघि उहाँको प्रेजेन्टेसनमा आयो, त्यत्रो इकोनोमी छ, जम्मा 3वटा ब्याङ्क चाहिँ सिस्टमेटिकल्ली इम्पोर्टेन्ट ब्याङ्क भनेर जम्मा 3वटा ब्याङ्कहरूलाई उसले भनेको छ। हाम्रोमा चाहिँ एउटा क्याटेगोरी यो यस्तो ब्याङ्क चाहिँ सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्क भनेर राष्ट्र ब्याङ्कले भन्थ्यो, त्यो क्याटेगोरीमा पर्ने चाहिँ नि तपाईँको 10वटा ब्याङ्क जति हुँदो रहेछन्। भनेपछि त्यो 10वटा ब्याङ्क आधी नै भए, कमर्सियल ब्याङ्कको आधी चाहिँ सिस्टमेटिकली इम्पोर्टेन्ट ब्याङ्कभन्दा चाहिँ त्यसको त्यसरी त्यति धेरै संस्था राख्नु कारण के हो? यति विषयहरू समेत समेटेर यहाँले खास चाहिँ त्यो पछाडि हाम्रो किरण सरले सम्बोधन गर्ने कुरा पनि तपाईँले गरिदिनु पर्ने कारणले मैले थप कुरा थपिदिएँ यहाँलाई।
धन्यवाद जनार्दनजी। त्यो के अरे पुरा पहिलाको मेन कोर्सभन्दा त्यो एडिसनल कोर्सहरू बढी हो कि जस्तो लाग्छ मलाई। खै ठिक छ, म चाहिँ यसको प्रयास गर्छु। पहिलो कुरा त मैले त एउटा मेरो पनि एउटा डिमान्ड छ, साथीहरूसँग रिक्वेस्ट पनि छ, हामी सबैले मैले सुरुमा पनि भनेको थिएँ let's do together भनेर जस्तो तरिकाले। यसमा कस्तो खालको भने सरकारले केही आशा जगाउने हिसाबले चाहिँ नि बजेट ल्याएको चाहिँ छ, तर त्यसमा अङ्कहरू र आशाहरू मिश्रित रूपमा आउँदाखेरिमा इन्भेस्टरहरूले चाहिँ थाहा पाउनु भएन कि भनेर मेरो डिमान्ड के भने, मेरो रिक्वेस्ट के भने यो कन्ज्युमर कन्फिडेन्स स्टिमुलस प्याकेज भनेर चाहिँ एउटा छुट्टै खालको ल्याउन आवश्यक छ जस्तो लाग्छ मलाई। त्यो किनभने कन्ज्युमरको अथवा यो इन्भेस्टरहरूको कन्फिडेन्स लुज भएको हो। इन्टरनेसनल्ली पनि हेर्दा अध्ययनहरूले पनि यो कन्फिडेन्स लुज भएको बेलामा, यो अनसर्टेन्टी बढेको बेलामा कन्फिडेन्स लुज हुन्छ। त्यो लुजलाई बढाउनको लागि त्यस्ता खालका केही कुराहरू ल्याउनुपर्छ, जुन कुराहरू सरकारले बजेटमा त्यहाँ मिसिएर आइरहेका चाहिँ छन्। त्यहाँ डिजिटाइजेसन गर्ने, करप्सन कन्ट्रोल गर्ने, सरकारी संयन्त्र सरकारी सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउने होइन, अब एक प्रकारले चाहिँ सरकारी सेवाहरूलाई चाहिँ त्यो एउटा खालको प्रत्याभूत हुने खालको गर्ने, अनि केही बिग इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, एआईका लगायत कुराहरू चाहिँ गभर्नेन्समा चाहिँ जोड दिने होइन, सोभरेन एआईलाई एआई स्थापना गर्ने लगायतका थुप्रै कुराहरू छन्, मिसिएका चाहिँ छन्। तर मैले त्यसमा फेरि दोहोऱ्याएँ, यो consumer confidence stimulus package monetary पोलिसीभन्दा अगाडि यो हो भन्ने कुरा आइदियो भने त्यसले अनि थप चाहिँ चलायमान बनाउन सक्छ जस्तो मलाई लाग्छ। त्यसपछि अब म पर्टिकुलरली कुनै ब्याङ्कको बोर्डमा हुने कुराहरूलाई लिएर यहाँ कुरा प्रश्न उठेका कुराहरूलाई सम्बोधन चाहिँ गरिरहन आवश्यक छ जस्तो लाग्दैन। त्यसको उत्तर राष्ट्र ब्याङ्कले निरीक्षणको बेलामा सम्बन्धित ब्याङ्कलाई नै त्यही बेला नै दिने चाहिँ छ भन्ने जस्तो लाग्छ। अब किनभने साथीहरूले हामी जसले पनि कुनै एउटा चाहिँ संस्थालाई राम्रो गभर्नेन्स भएर बोर्डमै बस्नेहरूले यस्तो गर्ने उस्तो गर्ने भन्दा पनि आफू सम्बद्ध भएको संस्था हेर्नुहोस्, मेरो ब्याङ्कमा आउनुहोस् न, हेर्नुहोस् न भन्न सक्ने हैसियत पनि हामी राखौँ न, त्यो खालको भएको हुनाले म त्यसलाई त्यति मात्रै भन्न चाहेँ। प्रतापजीले वास्तवमा डिमान्ड बढाउने र यी कुराहरू चाहिँ के कुरा राख्नु भएको छ, त्यो सँगसँगै अनल सरलाई पनि प्रेजेन्टेसन एकदमै राम्रो चाहिँ थियो। त्यति हुँदाहुँदै पनि एउटा कुरा मैले छुटेको महसुस गरेको चाहिँ छु। यहाँले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई बलियो बनाउने क्रममा के रिल्याक्सेसन र प्रोभिजनमा र केही कुराहरू रेमेडिजहरूको चाहिँ कुरा गर्दै गर्दा अनल सरले चाहिँ के कुरा पनि भनिदिएको भए हुन्थ्यो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग वाचलिस्ट वर्गको लोन चाहिँ अहिले अराउन्ड 10.9% चाहिँ छ। त्यो वाचलिस्ट वर्गको लोन भनेको त्यो कठघरामा उभिएको, ढोकानिर उभिएको चाहिँ कर्जा हो। त्यो उतापट्टि गयो भने त्यो चाहिँ तपाईँको 25% सब स्ट्यान्डर्डमा जान्छ, यतापट्टि आयो भने गुड हुने हो। 11% भनेको चाहिँ त्यो ठुलो चङ्क हो। त्यसो भएको हुनाले यो प्रोभिजनले त्यसलाई समेत थेग्नुपर्ने भएको हुनाले प्रोभिजन भनेको सेन्ट्रल ब्याङ्क बी कसियस भनेर चाहिँ भनिदिनु भएको भए मलाई पनि अलिकति स्टेबिलिटीको सन्दर्भमा ए प्लस नै आयो प्रेजेन्टेसन भन्थ्यो जस्तो लाग्छ मलाई। त्यसपछि अनि प्रताप सरले अरू कुराहरूलाई जस्तो अब पूर्ण रूपमा सञ्चालनमा ल्याउने भन्ने कुराहरूलाई पनि मैले त्यो कन्फिडेन्स र त्यसले चाहिँ काम गर्छ जस्तो लाग्छ मलाई। अर्को अरू साथीहरूले ल्याउनु भएको एएमसीको बारेमा हामीले धेरै नै कुराहरू गरेका चाहिँ छौँ। 57 सालदेखि लिएर धेरैचोटि भएको, धेरै भनौँ अब यो बासी इस्यु हो। अब चाहिँ सम्भवतः अब यो इस्युले फेरि यस्तै फोरममा फेरि पनि आगामी दिनमा यसलाई बनाइनेछ भनेर भन्न पाउने अवस्था रहन्न जस्तो लाग्छ मलाई, किनभने सरकारले अहिले पुस मसान्तभित्रै केही कुरा गरिहाल्ने भन्ने खालको सोच बनाएको छ। नेपाल राष्ट्र ब्याङ्कले एएमसीको बारेमा एउटा ड्राफ्ट चाहिँ कानुन बनाएर अगाडि बढाइसकेको हुनाले यसमा अहिले नै बन्दैन भनेको संस्थामा कस्तो बन्ने के बन्ने भन्ने बारेमा म त्यसरी जान सकिनँ, गइनँ। तर संसारभरिका एएमसीहरूको लिटरेचर रिभ्यू गर्दाखेरिमा सेन्ट्रलाइज, डिसेन्ट्रलाइज, अब यो सनसेट मोडल, यो चाहिँ perpetual model, warehousing model, disposal model, विभिन्न मोडलहरूको हामी अध्ययन गरेका चाहिँ छौँ। गभर्मेन्टले ओन गर्ने, प्राइभेट सेक्टरले ओन गर्ने अथवा पिपिपी मोडल, विभिन्न मोडलहरूको अध्ययन गरेर हामी हाम्रो लागि मिक्स मोडल र उपयुक्त खालको एएमसी बनाउनको लागि चाहिँ हामी त्यो बारेमा हाम्रो परिकल्पना त्यो चाहिँ छ, त्यो आवश्यक छ भनेर नै यो चाहिँ आएको जस्तो लाग्छ मलाई। त्यस्तै जनार्दनजीले मलाई दुई तिनवटा कुराहरू अरू थप दिनुभएको चाहिँ छ। नेपाल राष्ट्र ब्याङ्क एक्ट संशोधन हुँदै गर्दा नेपाल राष्ट्र ब्याङ्कलाई अरू थप स्वायत्त बनाउने र राष्ट्र ब्याङ्कले आफ्ना नीतिहरू निर्माण गर्दा स्वायत्त, बजेट निर्माणको लागि स्वायत्त लगायतको फाइनेन्सियल स्टेबिलिटीको कुराहरूमा पनि जे जस्ता निर्णयहरू लिएर स्टेबल फाइनेन्सियल सिस्टम बनाउन सकिन्छ अथवा उसका उद्देश्यमा लेखेका कुराहरूलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने बारेमा चाहिँ जुन स्वायत्तको कुराहरू गर्ने कुरा गर्दै गर्दा राष्ट्र ब्याङ्कले जस्तो कर्णाली विकास ब्याङ्कको कुरा उठाउनु भयो, त्यसमा पनि भन्ने एक प्रकारले हामीले अरू मैले अहिले इन्स्टिट्युसनल सेटअपहरू वित्तीय स्थायित्वको लागि कतिपय इन्स्टिट्युसनलहरू अलिक काम गर्ने खालका र रेपुटेड इन्स्टिट्युसन आवश्यक चाहिँ छन्। अहिले के पनि महसुस गरिया चाहिँ छ भने हामीले जुन डिपोजिट इन्सुरेन्सको इन्स्टिट्युसन हामीले चाहिँ परिकल्पना गरेका चाहिँ छौँ र त्यहाँ 5 लाखसम्मको इन्सुरेन्स भइरहेका चाहिँ छ। त्यो इन्सुरेन्सले संस्था लिक्विडेसनमा गइसकेपछि मात्रै त्यसको सम्बोधन हुने भन्ने खालको प्रावधानले गर्दाखेरिमा यदि अहिले नै त्यो सानो सानो डिपोजिटहरूलाई समस्यामा परेको चरणमा हामीले फिर्ता त्यो इन्सुरेन्सबाट फिर्ता गर्न सकेको भए एउटा खालको राहत महसुस हुन सक्थ्यो र त्यसले खालको त्यो यो अहिले अर्को वैकल्पिक ठाउँमा हामी चाहिँ भनौँ अब यो डिमान्ड गर्न जानुपर्ने थिएन होला। तथापि नेपाल राष्ट्र ब्याङ्कले एउटा निकाय, एउटा नियमनकारी निकाय हो, राज्यका अन्य नियमनकारी निकायहरू पनि छन्, ती संस्थाहरूसँग समन्वयात्मक ढङ्गले अगाडि बढेर यो धितोपत्रसँग सम्बन्धित सेवनको रिजिम भएको हुनाले, उसको चाहिँ दायरा भएको हुनाले राष्ट्र ब्याङ्कले त्यतातिर पनि समन्वय चाहिँ गर्नुपर्छ। त्यसो होइन कि राष्ट्र ब्याङ्कका सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाहरूले धितोपत्रसँग सम्बन्धित अरूसँग सम्बन्धित अन्य निकायका कामहरू पनि राष्ट्र ब्याङ्कले नै गर्नुपर्छ, पाउनुपर्छ भनेर भन्नु मात्रै स्वायत्त हो भनेर पनि बुझ्नुहुन्न जस्तो लाग्छ मलाई लाग्छ। त्यसमा हामी समन्वयले अगाडि बढ्छौँ। त्यस्तै सोभरेन वेल्थ फन्डको पनि कन्सर्न राख्नु भएको चाहिँ छ। सोभरेन वेल्थ फन्डको बारेमा चाहिँ नि अहिले जुन सरकारले बजेटमा ल्याएको चाहिँ छ, योभन्दा अगाडि पनि हामीले चर्चाको विषय बनेको चाहिँ हो। तर यसमा अहिले डेफिनेटली त्यो सञ्चालन गर्ने नेपाल राष्ट्र ब्याङ्कले नै होला भन्ने अर्थमा हामी बुझ्छौँ, हुनुपर्छ। किनभने विदेशी मुद्राको विदेशी विनिमय नियमित गर्ने ऐन 2019 लगायतका अन्य कुराहरूले राष्ट्र ब्याङ्कलाई फरेन एक्सचेन्जको रिजर्भको परिचालन गर्ने, त्यसको व्यवस्थापन गर्ने, लगानी गर्ने लगायतका सम्पूर्ण जिम्मेवारी चाहिँ राष्ट्र ब्याङ्कलाई दिएको हुनाले त्यसको एउटा अहिले एउटा कुरा चाहिँ के चाहिँ सम्म चाहिँ त्यो जायज हो जस्तो लाग्छ मलाई भने हामी अहिलेसम्म ज्यादै सानो चङ्क लिक्विडिटी के अरे फरेन एक्सचेन्ज रिजर्भ लिएर बसिरहेका चाहिँ थियौँ। अब अहिले पछिल्लो समयमा आएर त्यो फरेन एक्सचेन्जको चङ्क त्यो थुप्रो निकै ठुलो भएको हुनाले त्यसलाई चाहिँ नि त्यसलाई तीन भागमा बाँडौँ। एउटा लिक्विडिटी ट्रेन्चमा जुन वस्तु तथा सेवा आयात गर्नको लागि 7 महिनाको लागि हामीलाई चाहिन्छ भनेर भनेका चाहिँ छौँ, त्यसलाई लिक्विडिटीकै रूपमा राखौँ। अर्को चाहिँ नि केही कुराहरूमा लगानी गर्ने प्रयोजनको लागि एउटा खण्ड छुट्याउँ, त्यो सबै भन्न खोजेको होइन होला। त्यसमा कसरी लगानी गर्ने, त कसरी गर्ने, कस्तोमा लगानी गर्ने, त्यसको चाहिँ नि गभर्नेन्स कस्तो हुने, इन्स्ट्रुमेन्ट कस्तोमा लगानी गर्ने लगायतका बनाएर त्यसको फ्रेमवर्क चाहिँ हामी डेभलप गर्नुपर्छ पहिला र राष्ट्र ब्याङ्ककै नियन्त्रणमा रहने गरेर त्यो लगानी गर्ने हो भन्ने जस्तो लाग्छ मलाई। मुलुकभित्र लगानी होइन कि क्रस बोर्डर लगानी, फरेन एक्सचेन्ज भएको हुनाले क्रस बोर्डर लगानी हो। राष्ट्र ब्याङ्क के कुरामा भलिभाँति जानकार छ भने त्यो हार्ड मनी र नेपाल राष्ट्र ब्याङ्कले जुन प्राप्त गरेको जुन चाहिँ छ त्यसको दायित्व अलरेडी सिर्जना भइसकेका चाहिँ छ। किनभने $1 राष्ट्र ब्याङ्कभित्र पस्नु भनेको आजको दरले 152 रुपियाँ मार्केटमा गइसकेका चाहिँ छ। त्यो बापतको लिक्विडिटी रिजर्भ चाहिँ राष्ट्र ब्याङ्कसँग हो। त्यो बारेमा राष्ट्र ब्याङ्क जानकारी भएको हुनाले त्यसलाई त्यो एउटा फ्रेमवर्क बनाएर चाहिँ नि लगानी गर्नुपर्छ भन्ने बारेमा हामीले होमवर्क चाहिँ गरिरहेका चाहिँ छौँ र छलफल पनि गरिरहेका चाहिँ छौँ। जनार्दनजीको लास्ट प्रश्न अन्तिममा चाहिँ उहाँले डिसिप्सको बारेमा भारतमा जम्मा आरबिआईले जम्मा तिनवटा मात्रै डिसिप भनिरहेको बेलामा राष्ट्र ब्याङ्कले जुन ल्याएको मोड फ्रेमवर्क छ, त्यसले त 10वटा भन्दा बढी हुने भयो नि भनेर भन्नुभएको चाहिँ छ। हो, डेफिनेटली म नियमन विभागमा हुँदा नै हामी डिसिपको फ्रेमवर्क चाहिँ ल्याएको चाहिँ हौँ। डिसिपको फ्रेमवर्कमा हामीले जुन अङ्कभार तोकेका चाहिँ छौँ, त्यहाँ साइजले 40% अंश गर्छ, इन्टरकनेक्टेडनेसले त्यसमा 40% अंश गर्छ, 15%ले चाहिँ तपाईँको कम्प्लेक्सिटी र चाहिँ अर्को 15%ले सब्सिट्युट गर्न सक्ने कुराहरूलाई गर्छ। त्यसरी त्यो अङ्कभारको आधारमा त्यो जसलाई हामी चाहिँ नि डिसिप भन्छौँ, डोमेस्टिक सिस्टमिकली इम्पोर्टेन्स ब्याङ्क भन्छौँ, ती तुलनात्मक रूपमा अरू ब्याङ्क, साना ब्याङ्कभन्दा ती अलिक गम्भीर छन्। ती एउटा संस्थाको अवसानले एउटा संस्था फेल भयो भने इकोनोमीलाई नै समस्या पार्न सक्छन्। यहाँले चाहिँ यस्तो आइसल्यान्डका तिनवटा ब्याङ्कहरू चाहिँ नि त्यो इन्टरनेसनल ब्याङ्कहरू डुब्दाखेरिमा झन्डै इकोनोमी नै कोल्याप्स भएको चाहिँ हामी 2007-8को चाहिँ नि त्यो केस स्टडी हामी पढ्न सक्छौँ। त्यसो भएको हुनाले ठुला ब्याङ्कहरूलाई अलि प्रुडेन्ट तरिकाले अलि मोनिटर गर्नुपर्छ, क्लोजली मोनिटर गर्नुपर्छ। त्यसको लागि एचएलए भन्छ नि, हाई लस एब्जर्प्सन क्यापासिटी दिएर आवश्यक पऱ्यो भने तिनलाई बढीमा अप टु 1%सम्म, यो अहिले अनुजीले भनेको सबैलाई 1% होइन, त्यो त्यसको अहिले हामीले चाहिँ मैले भने त्यो प्रतिशतको आधारमा साइज हेरेर त्यसको साइज, इन्टरकनेक्टेडनेस, त्यस्तै हेरेर कम्प्लेक्सिटी र चाहिँ त्यसपछि आएर सब्सिट्युट गर्न सक्ने क्षमता, त्यसले दिन सक्ने, खोल्न सक्ने योगदान, त्यो हेरेर त्यसको आधारमा हामीले त्यसमा बढीमा 1%सम्म रिस्क एक्सपोजर लगाउने हो। यो गर्दै गर्दा यो घरेलु डिसिप भने पनि यो चाहिँ घरेलु पोलिसी होइन, यो इन्टरनेसनली बासेलले चाहिँ ल्याएको सिद्धान्तमा आधारित रहेर हामीले चाहिँ गरिएको सिद्धान्त हो। र 2000 यो 83 साल असार मसान्तको डेटाको आधारमा असोज मसान्तमा राष्ट्र ब्याङ्कले त्यसमा डिसिप यी हुन् भनेर सिफारिस गर्छ। अहिले नै अनुमानको आधारमा 10वटा भन्न पनि मिल्दैन, किनभने ती 10वटा मध्येमा पनि डिसिप भनेको यतिवटा भन्छन् भनेर राष्ट्र ब्याङ्कले भनिसकेपछि मात्रै अनि बल्ल त्यसको आधारमा प्रुडेन्स रेगुलेसनको आधारमा हामी थप एडिक्वेसी रेसियो चार्ज गर्ने खाने व्यवस्था चाहिँ गर्न सक्छौँ। सम्भवतः जनार्दनजीले भन्नुभएको र अरू प्रश्नहरूलाई मैले छोटकरीमा केही कुरा सम्बोधन गर्न सकेँ।
हस्
अरू अरू सेसनमा त्यस्तो रह्यो भने फेरि सम्बोधन गरौँला।
हस् हस्, thank you Guru sir.
धन्यवाद।
यो असाध्यै महत्त्वपूर्ण प्यानल डिस्कसन भयो, एकदमै एकदमै इङ्गेजिङ प्यानल डिस्कसन भयो। असाध्यै महत्त्वपूर्ण प्रेजेन्टेसनका लागि म अनल भट्टराई सरलाई धन्यवाद दिन चाहन्छु र यो नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तथा प्रवक्ता गुरुप्रसाद पौडेल सर, सिबिफिनका उपाध्यक्षज्यू हाम्रो आनन्द बगारिया सर र यङ इकोनोमिस्ट असाध्यै राम्रो विचार राख्नुभयो ऊर्जा सिंह थापा, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण सेसनलाई यस्तो महत्त्वपूर्ण रिच बनाइदिनु भएका सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।